नमस्कार। नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र एनइसीसी पशुपति बुद्ध मन्दिरले हरेक दोस्रो हप्ताको शनिबार यहाँको डिसीको समयअनुसार साँझ 7 बजे नियमित रूपले सञ्चालन गर्ने गरेको अध्यात्मिक तथा जीवनोपयोगी ज्ञान श्रृङ्खला अन्तर्गत 18औं श्रृङ्खलामा आज हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो एनइसीसी पशुपति बुद्ध मन्दिरको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ उपस्थित जुममा उपस्थित हुनुभएका र फेसबुकबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यहाँको समयअनुसार साँझको सायंकालीन नमस्कार। दर्शक महानुभावहरू र जुममा उपस्थित हुनुभएका महानुभावहरू, आज हामी बिचमा डाक्टर जगमान गुरुङज्यू हुनुहुन्छ, जसले आजको हामीले राखेको विषयमा प्रवचन दिनुहुनेछ। त्यसको साथसाथै यहाँ जुममा धेरै व्यक्तिहरू जम्मा हुनुभएको छ। यो एनइसिसीका executive committee, board of trustee लगायत एनइसिसीलाई माया गर्नुहुने धेरैभन्दा धेरै व्यक्तिहरू यहाँ जम्मा हुनुभएको छ। त्यसको साथै जुमबाट, सरी, फेसबुकबाट पनि धेरै व्यक्तिहरू जोडिनु भएको छ। यहाँहरू सबैजनालाई स्वागतम। र आजको हाम्रो विषय छ शिव-बुद्ध समन्वयवाद, अर्थात् शैव एवं बौद्ध संस्कृतिको अन्तरसम्बन्ध। यहाँहरूलाई यो विषयमा कुराकानी गर्दा के विषय जस्तो लाग्छ? हामीले भनिरहेका छौँ र यो वास्तविकता पनि हो कि अमेरिकामा नेपालीहरूले सुरुवात गरेको, स्थापना गरेको सबैभन्दा पहिलो मन्दिर भनेको यही मन्दिर हो डिसीको, जसलाई पशुपति बुद्ध मन्दिर भनिन्छ। हामीले पशुपति बुद्ध मन्दिर धेरै भनेका छौँ, तर यो पशुपति भनेको शिव र बुद्ध भनेको बुद्ध, यो शिव र बुद्धको बिचको समन्वय चाहिँ के छ, हामीले त्यो विषयमा चाहिँ खासै योभन्दा अगाडि चर्चा गरेका छैनौँ। त्यसकारण हामी सबैलाई पनि आवश्यक पर्ने शिव र बुद्धको विषयमा अथवा शैविजम र बुद्धिज्मको बिचको अन्तर सम्बन्ध चाहिँ के छ भन्ने विषयमा आज हामीलाई डाक्टर जगमान गुरुङज्यूले बताउनुहुनेछ, त्यही विषयमा छौँ। र यहाँहरूलाई अर्को एउटा जानकारी पनि गराउँ कि यदि हामीले यो पेन्डामिक सुरु भइसके पछाडि यो विषयमा अथवा अध्यात्मिक तथा जीवनोपयोगी ज्ञान श्रृङ्खलाको विषयमा प्रवचनहरू गर्नको निमित्त धेरै व्यक्तित्वहरूलाई लिएर आएका छौँ, जसमध्ये आज यहाँ जोडिनु पनि भएछ प्रोफेसर डाक्टर स्थानेश्वर तिमल्सिना। उहाँले गएको दुईवटा श्रृङ्खलामा नियमित रूपले हामीलाई उहाँले ज्ञान दिनुभएको थियो। हामीलाई कस्तो प्रकारको प्रवचन कुराहरू भइदिएदेखि हामीलाई आवश्यक, मतलब उपयोगी हुने थियो भन्ने यदि यहाँहरूलाई लाग्छ भने त्यो पनि जानकारी गराइदिनु भयो भने त्यसैसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले जोडेर लिएर आउने कोसिस गर्नेछौँ। हस्, अब हामी कार्यक्रमतिर सहभागी हौँ। सधैँ जस्तो हाम्रो आजको वाचक जो हुनुहुन्छ उहाँको हामी थोरै परिचय गर्नेछौँ र उहाँको वाचन लगभग 45 मिनटको हुनेछ। त्यस पछाडि जुममा सहभागी हुनुभएका व्यक्तित्वहरूबाट आजको विषयमा यदि कुनै जिज्ञासा छ भने उहाँहरूले सोध्न सक्नुहुनेछ र फेसबुकबाट पनि यहाँहरूले कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। हामी सकेसम्म त्यो प्रश्न अथवा जिज्ञासा आजको सम्बन्धित वाचक मार्फत पुर्याउनेछौँ, समक्ष पुर्याउनेछौँ। र म अब थोरै अलिकति आजको वाचक डाक्टर जगमान गुरुङको बारेमा थोरै परिचय गराउने कोसिस गर्छु। हुन त उहाँको व्यक्तित्व यति धेरै छ कि हामीले परिचय गराएर सम्भव हुँदैन। डाक्टर जगमान गुरुङ आजभन्दा 73 वर्ष अगाडि साउन 24 गते शुक्रबार गण्डकी प्रदेश, कास्की जिल्ला, हालको मादी गाउँपालिका 3 याङ्जाकोटमा उहाँको जन्म भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट नेपाली इतिहास, संस्कृति र पुरातत्व विषयमा प्रथम श्रेणीमा प्रथम भई एमए परीक्षा उत्तीर्ण गर्नुभएको छ। यसै गरी उहाँले भारतको कलकत्ता स्थित विश्व ज्योतिष विद्यापीठबाट चिनिया तिब्बती ज्योतिष शास्त्रमा पिएचडी गर्नुभएको छ। उहाँको पिएचडीको विषय चाहिँ चिनिया तिब्बती ज्योतिष शास्त्र हो। उहाँले त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन र अनुसन्धान कार्य गर्नुभएको छ। नेपाली इतिहास, संस्कृति, धर्म, दर्शन र कला कौशलको विषयमा उहाँका 7वटा पुस्तकहरू प्रकाशन भइसकेका छन् भने 75वटा लेखहरू पनि प्रकाशित भएका छन्। त्यसै गरी उहाँलाई नेपाल सरकारले उज्ज्वल कृतिमय राष्ट्रदीप द्वितीय विभूषणबाट विभूषित गरेको छ भने अहिले चाहिँ हाल उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति अर्थात् भाइस चान्सलर हुनुहुन्छ। उहाँ समन्वयवाद, अध्यात्मवाद, सर्वधर्म समभाव र विश्व अभ्युदय भावनाका अभियन्ता हुनुहुन्छ। र आज हामी उहाँबाट शिव-बुद्ध समन्वयवाद अर्थात् शैव एवं बौद्ध संस्कृतिको अन्तर सम्बन्धका विषयमा कुरा सुन्नेछौँ। र अबको समय म डाक्टर जगमान गुरुङज्यूलाई हस्तान्तरण गर्छु र डाक्टर साहब, हजुरले आफ्नो प्रवचनलाई अगाडि बढाउन सक्नुहुनेछ।
हस्। ओम नमस्ते नाथ भगवान शिवाय गुरुरूपिणे विद्यावतार संसिद्धे स्वीकृतानेक विग्रह। ओम बुद्धो भवेयं जगतो हिताय। आजको यस कार्यक्रमका आयोजक महानुभावहरू र समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दमा हार्दिक नमन अर्पण गर्दछु। शिव-बुद्ध समन्वयवाद। सबभन्दा पहिले हामीले शिव भनेको के हो, बुद्ध भनेको के हो, त्यसको अर्थ, शाब्दिक अर्थ बुझ्नु पर्यो। शिवको अर्थ हो कल्याण, त्यसकारण शिवत्व भनेको कल्याणकारी तत्त्व हो। बुद्धको अर्थ हो बुझेको, बुझेको मतभिन्नता छ। अघि वैदिक कालमा तत्त्ववेत्ता अथवा तत्त्व व्यक्तिलाई बुद्ध भनिन्थ्यो। तपाईँको जीव र ब्रह्म, जीव म को हुँ, यो जगत के हो र म र यो जगतको बिचमा के सम्बन्ध छ र म र यो जगतभन्दा पर अर्को कुनै परम तत्त्व छ कि छैन। अब यो तत्त्व, यो तत्त्व जसले बुझेको छ त्यो तत्त्ववेत्तालाई बुद्ध भनेर भनिन्थ्यो। पछि आएर शाक्यमुनि बुद्धको समयदेखि के भयो त भन्दाखेरि यो जगतको दुःखको कारण बुझेको र जगतको दुःखको कारणको निराकरणको उपाय पनि जानेको व्यक्ति बुद्ध भनेर बुद्ध शब्दको परिभाषित भयो। त वास्तवमा भन्ने हो भने शिवमा भएको शिवत्व अथवा त्यो कल्याणकारी तत्त्वलाई बुझेर त्यसलाई आफ्नो जीवनमा उपयोग गर्न सक्नु, समाजमा एप्लाई गर्न सक्नु, त्यो नै बुद्धत्व हो। त्यस कारणले शिवत्व र बुद्धत्वमा एकाकार छ। र अब शिव संस्कृति अथवा शैव मतको प्राचीनता पछ्याउँदै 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 जाँदा हामीहरू भारतको सिन्धु घाटी सभ्यतामा पुग्दछौँ। र विद्वानहरूले सिन्धु घाटी सभ्यतालाई प्राग वैदिक सभ्यता भनेको छ, यसलाई असुर सभ्यता भनेको छ। र सिन्धु घाटीको उत्खननमा माटोमा बनेका मानव लिङ्गका आकृतिहरू र योनिको चिन्ह अङ्कित माटाका शिलहरू फेला परेको छ। र त्यसलाई अहिलेका विद्वानहरूले शिवलिङ्गको प्रोटोटाइप मानेको छ। त्यसै गरिकन तामाको वर्णको ढुङ्गाको एउटा फलकमा पद्मासनमा बसिरहेको अनि उन्नत खालको ऊर्ध्वलिङ्ग अङ्कित भएको अनि टाउकामा चाहिँ बडै मानेको चाहिँ भैँसीको यस्तो चाहिँ सिङ जडान गरिएको, वरिपरि विभिन्न पशु पन्छीहरूको आकृतिहरू अङ्कित गरिएको त्यस्तो मूर्ति पनि फेला परेको छ। र त्यसलाई विद्वानहरूले पशुपतिको प्रोटोटाइप भनेर भनेको छ। अब सिन्धु घाटी सभ्यतामा अहिले कुनै जीवन्त संस्कृति छैन, त्यो एउटा पुरातत्वको इतिहासको अनुसन्धानको थलो मात्रै छ। तर नेपालमा अहिले पनि लिङ्ग पूजा र योनि पूजा जीवन्त अवस्थामा छ अहिले। किनभने पशुपतिमा गयौँ भने हामी लिङ्ग पूजाको ज्वलन्त नमुना देख्न पाउँछौँ, गुहेश्वरीमा योनि पूजाको चाहिँ नमुना देख्न पाउँछौँ। र सिन्धु घाटी सभ्यतामा त्यो जीवन्त अवस्थामा छैन, तर नेपालमा अझै पनि लिङ्ग पूजा योनि पूजा जीवित अवस्थामा अझै पनि विद्यमान छ। र शैव मतको बारेमा अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूको निर्गुण के छ भन्दाखेरि ऋग्वेदको रचनाकाल भन्दा पछि र यजुर्वेदको रचनाकालभन्दा अगाडिको बिचको समयमा ऋग्वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर भनेको थायी बसोबास नभएको वनेचर जातिले उपासना गर्ने देवताको समन्वय भयो र त्यसको परवर्ती रूप शैव मत शैविजम हो भनेर यसरी निष्कर्ष निकालेका छन्। जस्तो अब चाहिँ यहाँ त डाक्टर यदुवंशले शैव मत शैविजमको बारेमा चाहिँ अनुसन्धान गर्नुभएको छ विद्यावारिधि। उहाँको थेसिस चाहिँ नि भारतको बिहार राष्ट्रभाषा परिषदले छपाएको छ। त्यसमा चाहिँ उहाँले यही निर्गल निकाल्नु भएको छ। अब किन लिङ्ग पूजा, किन योनि पूजा भने यो एउटा चाहिँ प्रिमिटिभ कल्चर हो, प्रिमिटिभ सिभिलाइजेसन अथवा प्रिमिटिभ फिलोसफी हो। किनभने यो जगत कस्तो छ, यो जगत कस्तो छ भन्दाखेरि प्रकृति पुरुषात्मकम जगत, यो जगत प्रकृति र पुरुषात्मक छ भनेको छ। प्रकृति भनेको स्त्री तत्त्व, पुरुष भनेको पुम तत्त्व अथवा पुरुष तत्त्व, जसलाई चाहिँ अहिलेको भाषामा विज्ञानको भाषामा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भनेको छ। त्यसलाई सरल भाषामा नेगेटिभ, पोजिटिभ र न्युट्रल भनेको छ। र योनि भनेको चाहिँ प्रजननको प्रतीक हो, उर्वरको प्रतीक हो। लिङ्ग भनेको चैतन्यको प्रतीक हो। जस्तो अब हामी चाहिँ शिवलिङ्गको, शिवको पूजा मूर्तिमा हुन्छ कि लिङ्गमा हुन्छ त? लिङ्गमा हुन्छ। र भगवान शिव स्नान प्रिय हुनुहुन्छ, अनि तलपट्टि हामी जलहरी भन्छौँ, माथि शिवलिङ्ग भन्छौँ। त्यो जलहरी भनेको योनि हो, त्यो प्रकृतिको प्रतीक हो। माथिको लिङ्ग लिङ्ग भइहाल्यो, त्यस कारणले चाहिँ नि तलको जलहरी योनिकै आकारको हुन्छ, त्यो योनि हो। अनि माथिको लिङ्ग लिङ्ग हो। अनि त्यसपछि पहिले त साधारण अवस्थाका चाहिँ नि लिङ्गहरू चाहिँ हुन्थे, पछि त्यसमा चाहिँ मानवको मुखाकृति अङ्कित गर्न थालियो। जस्तो पशुपतिको मृगस्थलीमा हेर्ने हो भने एकमुख लिङ्ग पाइन्छ, भव्य खालको। त्यस्तै पशुपति मन्दिरदेखि ईशान कोणमा बासुकीको मन्दिरमा पनि एउटा सानो मुखलिङ्ग छ, एउटा मात्रै मुखलिङ्ग अङ्कित गरियो। पछि चाहिँ नि चारै दिशामा चाहिँ चारवटा चाहिँ मुखहरू अङ्कित गरियो। अनि माथि चाहिँ ऊर्ध्वमुख निराकार मानियो। अब त्यसलाई पशुपतिका चाहिँ पाँच मुख अथवा शिवका पाँच मुखमा तत्पुरुष, सद्योजात, वामदेव, अघोर, ईशान। पूर्व मुख चाहिँ तत्पुरुष, तत्पुरुष भनेको ब्रह्मा, ब्रह्मा भनेको ठोस पदार्थ, त्यो पृथ्वी तत्त्व। अनि पश्चिम मुख सद्योजात, सद्य भनेको अहिले भर्खरै जन्मेका बालकको जस्तो कलकलाउँदो मुख भएको भगवान विष्णु सद्योजात, त्यो तरल पदार्थ, त्यो जलतत्व। उत्तर मुख वामदेव, बायाँ भागमा चाहिँ नि आफ्नो शक्तिलाई धारण गरेका अर्धनारीश्वर, त्यो गतिशील वायु तत्त्व। दक्षिण मुख अघोर, घोर डरलाग्दो भइकन पनि शान्ति स्वरूपको अघोर, त्यो चाहिँ तेज तत्त्व भनेको अग्नि। अनि माथि ऊर्ध्वमुख त्यो अव्यक्त छ, त्यो हो ईशान। ईशान भन्नाले उत्तर र पूर्वको बिचको दिशा भन्ने पनि बुझिन्छ, तर विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा शिवको पञ्चमुखी मुखमा चाहिँ ईशान भन्नाले त्यो आकाश तत्त्व। आकाश भनेको कस्तो छ? सर्वव्यापक छ तर अव्यक्त, त्यसलाई परब्रह्म परमेश्वरको रूप मानेको छ। अनि तन्त्रको चाहिँ चरम विकास भएपछि अधर भनेको तल्लोपट्टि पनि भगवान शिवको मुखको परिकल्पना गर्यो, त्यो हो कालाग्नि रुद्र देवता। अनि भगवान शिवका चाहिँ नि छवटा मुख, षड्वक्त्र भनेको छवटा मुखबाट अनि तन्त्र शास्त्रको षड आम्नायको विकास भएको छ। अनि अधर आम्नायको चक्रनायिका तारा, त्यसको चाहिँ भैरव अक्षोभ्य। त्यस कारणले चाहिँ नि त्यो षड आम्नाय मध्ये अधर आम्नायबाट बौद्ध तन्त्रको विकास भएको छ भनेर मानिएको छ। अघि नै मैले भने सिन्धु घाटीमा एउटा राँगोको चाहिँ सिंह जडान गरिएको एउटा मानव मूर्ति फेला परेको छ। र मूर्तिकलामा के भन्छ भन्दाखेरि भगवानलाई सर्लकै मान्छेको आकृतिमा प्रस्तुत गरेको छ भने त्यसलाई एन्थ्रोपोमर्फिक फर्म भनेको छ। पुरा रूपमा चाहिँ पशुको आकृतिमा अङ्कित गरेको छ भने, प्रस्तुत गरेको छ भने थेरियोमर्फिक फर्म, र पशु र मानिसको आकृति समन्वित छ भनेदेखि एन्थ्रोपोथेरियोमर्फिक फर्म। सिन्धु घाटीमा पाइएको चाहिँ के हो? त्यसमा मानवको आकृतिमा सिंह जडान गरेको हुनाले त्यो एन्थ्रोपोथेरियोमर्फिक फर्म हो। नेपालमा पशुपति आर्यघाटमा हरिणेश्वरको मूर्ति छ, मृगेश्वरको मूर्ति छ। त्यो नेपाली प्रस्तर कलाको विकासको पहिलो उन्मेष हो। त्यसमा रेखाङ्कन मात्रै गरेको छ। र अघि किराँत कालका चाहिँ नि पशुपतिको मूर्ति त्यही हो। पछि त्यो मुखलिङ्ग स्थापना गरेपछि त्यसलाई चाहिँ नि विस्थापित गरेर राखेको छ।
अब नेपालमा पाइएको हरिणेश्वर अथवा मृगेश्वरको मूर्ति के हो त भन्दाखेरि त्यो थेरियोमर्फिक फर्म हो। यो प्राचीन यस्तो किसिमको चाहिँ नि छ। अब त्यसपछि यो चाहिँ नि शिवको उत्पत्तिको कुरा हो। अब हामी शिव पञ्चमुखी शिवलिङ्ग भनेपछि त्यसमा 5 कस्मिक पाव, पृथ्वी, जल, तेज, के पृथ्वी, जल, वायु, तेज र आकाश त्यसमा चाहिँ समन्वित गरेको छ। अब बुद्धको कुरा गर्ने हो भने अहिले जसलाई हिन्दू धर्ममा कलियुग भनेर भनेको छ त्यसलाई बौद्ध धर्मको भाषामा भद्रकल्प भनेको छ। कलियुग भनेको त नराम्रो भयो, भद्रकल्प भनेपछि राम्रो भयो, त्यसलाई भद्रकल्प भन्दछ। र भद्रकल्पमा 7वटा मानुस बुद्धहरू, मानुस बुद्ध भनेको मनुष्य बुद्धहरू भए, विपश्वीदेखि शाक्यमुनिसम्म। ती 10वटा मनुष्य बुद्धहरूमध्ये अन्तिम 3वटा बुद्धको जन्म नेपालमा भएको छ। जस्तो शाक्यमुनि बुद्ध, हामी चाहिँ भगवान गौतम बुद्ध भन्छौँ, सिद्धार्थ भन्छौँ। तर सम्राट अशोकको लुम्बिनीको अभिलेखमा के लेखेको छ? भगवान शाक्यमुनि बुद्ध लेखेको छ। त्यो चाहिँ नि 10औं बुद्ध हो, लुम्बिनीमा जन्मे। त्यसपछि छैटौँ, त्यहाँभन्दा चाहिँ माथिको 10औं चाहिँ शाक्यमुनि बुद्ध भयो, त्योभन्दा माथिको कनकमुनि बुद्ध। र कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हावादेखि अनि उत्तरतिर निक्ली हावा भन्ने एउटा ठाउँ छ, त्यहाँ पनि सम्राट अशोकको अभिलेख फेला परेको छ। त्यहाँ कनकमुनि बुद्धको चाहिँ उल्लेख छ। लुम्बिनीमा त सम्राट अशोक आफ्नो राज्याभिषेक भएको चाहिँ 20औं वर्षमा आए, तर कनकमुनि बुद्धको स्थानमा त राज्याभिषेक भएको 14औं वर्षमा त्यहाँ उसले स्तूप बनाएका थिए। त्यहाँदेखि माथिको क्रकुच्छन्द बुद्ध। त्यस्तै कपिलवस्तुको तौलिया बजारको नजिकै पश्चिमतिर गोटिहावा भन्ने ठाउँ छ, त्यहाँ पनि अशोक स्तम्भको एउटा फेद पाइएको छ। त्यसमा अभिलेख भाग लुप्त छ, अहिले पाइएको छैन। तर 5औं शताब्दीमा भारतको भ्रमणमा आएका चिनिया यात्री फाहियान र 7औं शताब्दीमा आएका ह्वेनसाङको वर्णन अनुसार त्यो गोटी हावाको चाहिँ स्थान त्यो चाहिँ क्रकुच्छन्द बुद्धको स्थान हो। क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्धको जन्म पश्चिम नेपालको तराईमा भएको छ। अब चाहिँ यहाँनिर बुझ्न पर्ने कुरो के हो भन्दाखेरि प्राचीन कालदेखि नै यो भारतवर्षमा ब्राह्मण र श्रमण दुईटा सिद्धान्त, दुईटा दर्शनको विकास भएर आएको छ, ब्राह्मण र श्रमण। र अर्को अर्थमा ब्राह्मणलाई ऋषि, श्रमणलाई मुनि। किनभने भगवान बुद्धलाई पनि महाश्रमण भनेको छ, यता शाक्यमुनि भनेको छ, उता महाश्रमण भनेको छ। यो ब्राह्मण परम्परा, ऋषि परम्परा के हो त? त्यो गार्हस्थ्य परम्परा हो। श्रमण परम्परा र मुनि परम्परा त्यो वैरागी परम्परा। उसले गृहस्थाश्रममा प्रवेश गर्दैन, गृहस्थाश्रममा प्रवेश गरे तापनि गृहस्थाश्रम छोडिदिन्छ। अब हामी ऋषि र मुनिलाई एउटै भन्ठान्छौँ, ऋषि र मुनि एउटै पनि हो, एउटै होइन पनि। किनभने ऋषि र मुनि दुवै मन्त्रद्रष्टा हुन्। तर ऋषि गृहस्थी, उसले विवाह गरेर घर परिवार घर जम गरेर बस्छ। मुनि चाहिँ नि गृहस्थी होइन, उसले गृहस्थाश्रममा बस्दैन, उसले घर जम गर्दैन, विवाह गर्दैन। विवाह गरेपछि सन्तान उत्पादन भयो उसले छोडेर जान्छ। जस्तो शाक्य मुनिले यशोधरा र राहुललाई छोडेर गए। त्यसरी त्यो ब्राह्मण र श्रमण परम्परा आएको छ र त्यो वैदिक मुनि परम्पराबाट नै शाक्य मुनिको मतको विकास भएको। तर वैदिक र औपनिषदिक मुनिहरू चाहिँ ब्रह्मवादी थिए, शाक्य मुनि ब्रह्मवादी थिए, अनात्मवादी थिए। कुरो त्यति मात्रै हो। दुवैले यो संसारले क्षणभङ्गुर भनेको छ, पूर्वजन्म मानेको छ, पुनर्जन्म मानेको छ, उतापट्टि मुक्ति भनेको छ, यता निर्वाण भनेको छ। तर वैदिक मुनिहरू ब्रह्मवादी आत्मवादी, शाक्य मुनि अनात्मवादी, यति मात्रै फरक हो। अनि हामी के भन्ठान्छौँ भन्दाखेरि भगवान शाक्यमुनि बुद्ध कपिलवस्तुमा जन्मनु भयो अनि भारतको बुद्ध गयामा गएर उहाँले बोधि ज्ञान प्राप्त गर्नुभयो भन्छन्, तर त्यो होइन। बोधि ज्ञानको रियलाइज गर्नुभयो बुद्ध गयामा वैशाख शुक्ल पूर्णिमाको चाहिँ नि ब्रह्म मुहुर्तमा उहाँले चाहिँ बोधि ज्ञान प्राप्त भएको भनेर हामी भन्छौँ। तर उहाँले त बोधि ज्ञान प्राप्त गरेको होइन कि बोधि ज्ञानको रियलाइज गरेको। त्यो अवस्थामा उहाँलाई चाहिँ के आभास भयो, के रियलाइज भयो भन्दाखेरि कपिलवस्तुमा पिता शुद्धोधन महाराजको दरबारको बगैँचामा जमुनाको फेदमुनतिर ध्यानमा बस्दाखेरि मलाई जुन ध्यान प्राप्त भएको थियो, वास्तवमा बोधि ज्ञान भनेको त त्यही पो रहेछ। त्यहाँ त रियलाइज गरेको बोधि ज्ञान त उसले कपिलवस्तुमै पाइसकेको थियो, उसमा भ्रम थियो। र कपिलवस्तुमा पिता शुद्धोधन महाराजको दरबारको बगैँचा जमुनाको फेदमा बस्दाखेरि मलाई जुन ध्यान प्राप्त भयो, वास्तव बोधि ज्ञान त्यही रहेछ भनेर बुद्ध गयामा उनले रियलाइज गरेका हुन्। त्यति फरक छ। अब बौद्ध धर्ममा पनि अब थेरवाद, महायान, वज्रयान, त्यसपछि महायान र वज्रयानको अर्को रूप लामायान, त्यस्तो आएको छ। त्यो विकास क्रम हो। अनि अब यो शिव र बुद्धको एकाकार कसरी भयो भन्दाखेरि अब देवता र दानवहरूले समुद्र मन्थन गरे, अन्तिममा चाहिँ कालकुट विष निस्क्यो। कालकुट विष निस्किएपछि संसार दग्ध हुन थाल्यो। अनि भगवान शिवले कालकुट विष निल्नुभयो। विषले त महादेव त भन्दैन, पेटमा लैजाऊँ आफू खत्तम, बाहिर ओकलौँ जगत खत्तम, निल्नु न ओकल्नु भयो भन्छ नि। त्यहाँ त घाँटीमा चाहिँ कालकुट विष राखिदिएपछि विषको कारणले गर्दा निलो भयो, भगवान नीलकण्ठ। र भगवान शिवको आदर्श के हो भन्दाखेरि दुःखलाई आफूले पचाउने, सुख चाहिँ जगतको हितमा लगाउने। शिवको आदर्श त्यस्तो भएको हुनाले देवादिदेव महादेव भए। बुद्धको आदर्श के हो त? बुद्धो भवेयम जगतो हिताय, जगत हितको लागि बुद्ध भयो। बुद्धको आदर्श के त भन्दाखेरि यत् किञ्चित जगतो दुःखम तत् सर्वं मयि पच्यताम बोधिसत्व शुभै सर्वैर जगत सुखितम अस्तु च। यस जगतका जति पनि दुःखहरू छन् ती सबै मैले पचाउन सकौँ र दुःख जति आफूले पचाउने, सुख जति जगतको हितमा लगाउने, मेरो यो बोधिचर्याबाट अनि जगतको हित होस् भन्ने बुद्ध र बोधिसत्वको आदर्श यो। त्यस कारणले शिवको आदर्श, बुद्ध र बोधिसत्वको आदर्श के हो त? दुःख जति आफूले पचाउने अनि सुख जति जगतको हितमा लगाउने। त्यस कारणले शिव र बुद्धको आदर्श मिल्यो। त्यस कारणले शिवत्व र बुद्धत्वमा एकाकार छ। अनि नेपाल कस्तो देश हो भने यो पार्वतीले रचना गरेको शिवको देश र बुद्धको जन्मभूमि। शिवत्व र बुद्धत्वमा एकाकार छ। अब नेपाल महात्म्य नामको एउटा ग्रन्थ छ, त्यसमा नेपालको परिचय दिएको छ, विभिन्न तीर्थस्थलहरूको व्याख्या गरिएको छ। त्यसमा एउटा चाहिँ नि एउटा वचन के छ भन्दाखेरि सौराष्ट्र देशबाट आएका कारुणिक बुद्धले पार्वतीको आज्ञाबाट शिव धर्ममा लागेर बागमती र मणिमतीको सङ्गममा कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे भन्छ। त्यो मणिमती र बागमती भनेको अहिलेको शङ्खमूल। कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे कसको आज्ञाले? पार्वतीको आज्ञाले। पार्वती भनेको तन्त्र हो, त्यस कारणले तन्त्रले नेपालमा शिव र बुद्धलाई एकाकार गराएको छ। त्यसकारण सौराष्ट्र देशबाट आएका कारुणिक बुद्धले पार्वतीको आज्ञाबाट शिव धर्ममा लागेर बागमती र मणिमतीको सङ्गममा कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे भनेको छ। अब पशुपतिको कुरा आयो। अहिले विश्वको चाहिँ मालिक विश्वनाथ काशीमा विराजमान हुनुहुन्छ, काशी विश्वनाथ। विश्वनाथ भनेको त भौतिक जगतको मालिक हो। भौतिक जगत भने त्यहाँ जीव हुँदैन, प्राण हुँदैन, भौतिक जगतको मालिक हो काशी विश्वनाथ। अनि पशुपतिनाथ नेपालमा विराजमान हुनुहुन्छ। पशुपति भनेको के हो त? पाशुपत दर्शनले के भन्छ भने पशु भनेको समस्त जीवहरू पशु, पशुमा जडभाव हुन्छ, पति भनेको ईश्वर हो। पशु अथवा जीव परतन्त्र छ, जीव अनि ईश्वर स्वतन्त्र छ। परतन्त्र भन्नाले चाहिँ पतिको अधीनमा छ पशु अथवा जीव। त्यस कारणले ईश्वरले पतिले त्यो पशुको त्यो जीवको जडभाव पशुभावलाई हटाइदिन्छ, त्यसपछि त्यो शिव सायुज्य प्राप्त गर्दछ भनेको छ। त्यसकारण पशुपतिनाथ भनेको समस्त जीवको नाथ हो। काशी विश्वनाथ भौतिक जगतको नाथ, पशुपतिनाथ समस्त जीवको नाथ। यो कुरो हामीले चाहिँ बुझ्नु पर्दछ। र अब भगवान पशुपतिनाथलाई वर्षमा एकपटक कार्तिक शुक्ल अष्टमीको दिनमा बुद्ध अवतारको रूपमा पूजा गरिन्छ। त्यसलाई नेपाल भाषामा मुख अष्टमी, मुख भनेको मुकुट, बुद्धको मुकुट पहिर्याएर अनि बुद्ध अवतारको रूपमा पूजा गरिन्छ। त्यसैले नेपाल भाषामा, नेवारी भाषामा कार्तिक शुक्ल अष्टमीलाई मुख अष्टमी भन्छ। नेपालमा छापिने पञ्चाङ्गमा पनि मुख अष्टमी भनेर लेखेको हुन्छ। अनि पशुपतिनाथको दक्षिण मुख अघोरलाई नेपालका बौद्धहरू वज्रपाणिको चाहिँ नि रूपमा मान्दछ। अनि लामा बौद्धहरू भगवान पशुपतिलाई वाङछुक छेन्पो, वाङछुक भनेको पशु, छेन्पो भनेको महा, यता पशुपतिनाथ भनेको त महापशु, महापशु भनेको कुन हो त? त्यो हरिणेश्वर हो, महापशु भनेर मान्दछन्। त्यस कारणले पशुपतिनाथलाई पनि वर्षमा एकपटक बुद्ध अवतारको रूपमा पूजा गर्ने, अनि दक्षिणमुख अघोरलाई वज्रपाणिको रूपमा मान्ने। किन दक्षिणमुखलाई वज्रपाणिको रूपमा माने त भने बौद्ध अवधारणामा अब देवलोक, मनुष्यलोक, नागलोक भनिन्छ। नागलोकका चाहिँ नि नाथ वज्रपाणि। नागलोक कता छ त? दक्षिण दिशातिर छ भनेको छ। भगवान शिवको चाहिँ नि गहना के हो? नाग हो। त्यस कारणले बौद्ध वज्रयानी बौद्ध परम्परामा त्यो नागकुलका चाहिँ नाथ वज्रपाणिलाई भगवान शिवको दक्षिण मुख अघोर मानेको। अनि यो काठमाडौँको वरिपरि, काठमाडौँ उपत्यकाको वरिपरि 8वटा महादेव छन्। त्यसलाई शैवहरू महादेव मान्दछन्, बौद्धहरू त्यसलाई अष्टवैतराग भनेको, वैतराग भनेको वितत राग, राग जति चाहिँ सबै धोई पखाली भएको, वैतराग भनेको बोधिसत्व। शैवहरू महादेव मान्ने, बौद्धहरूले बोधिसत्व मान्ने, त्यो एकाकार भयो। जस्तो एउटा उदाहरणको रूपमा फर्पिङको बजारदेखि बाटोमुनतिर एउटा शिलाखण्ड छ, त्यो प्राकृतिक शिला, त्यसलाई शैवहरू गोपालेश्वर महादेवको रूपमा मान्छन्। गोपालेश्वर भनेको स्वयं भगवान कृष्णले चाहिँ स्थापना गरेको भन्ने मान्यता छ। किनभने हिमवत खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्यमा यो चाहिँ नि एउटा चाहिँ पोखरीको रूपमा रहेको नेपाल उपत्यकालाई भगवान कृष्णले अनि यसलाई चाहिँ चौबारमा चाहिँ फोरेर त्यसको पानीलाई निकास गरेर यहाँ चाहिँ बस्ती बसालेको भन्ने कथा छ। अनि स्वयम्भू पुराणमा चाहिँ महाचीनबाट आएका महामञ्जुश्रीले नागपोखरीको पानी खोलेर चाहिँ यहाँ चाहिँ बस्ती बसाएको, मन्जु पत्तन नाम गरेको सहर बसाले भनेको छ। आखिरमा त्यही शिला हो, त्यो ढुङ्गा हो, त्यसलाई शैवहरू गोपालेश्वर मान्छन्, बौद्धहरू मञ्जुश्री मान्दछन्। त्यो एकाकार हो। त्यस्तो किसिमको एकाकारको चाहिँ समन्वय चाहिँ छ। त्यस कारणले शिवमा बुद्ध देख्नु, बुद्धमा शिव देख्नु, शिवमा बुद्ध देख्नु, बुद्धमा शिव देख्नु, यो शिव संस्कृति, बुद्ध संस्कृति, नेपाली संस्कृतिको अन्तर्वस्तु हो यो। अब शिव भन्नु, शङ्कर भन्नु, महेश्वर भन्नु, गौरी भन्नु, पार्वती भन्नु, उमा भन्नु, यो संस्कृत भाषाको शब्द। अब फेरि यहाँका आफूलाई भूमिपुत्र भन्नेहरू, आदिवासी जनजाति भन्ने, यो त संस्कृति त बाहुनको धर्म हो, यो हिन्दूको धर्म हाम्रो होइन भन्ने होला। तर अब यहाँनिर एउटा कुरो के बुझ्नुपर्छ भने आर्यहरूको गुण, गुण होइन सद्गुण के थियो भन्दाखेरि आर्यहरू चराइबेती चराइबेती एक ठाउँमा पोखरीको पानी जस्तो जमेर चाहिँ नबस्ने, ज्ञानको चाहिँ लागि घुमिहिँड्ने, चराइबेती चराइबेती भ्रमण गरिराख्ने, भ्रमण गरिराख भन्ने उपदेश छ। यसरी भ्रमण गर्दा कुनै ठाउँका भूमिपुत्र आदिवासीहरूको मिठो मिठो बोली वचनलाई आफूले आत्मसात गरेर त्यसलाई संस्कृतकरण गरिदिने, ती भूमिपुत्र आदिवासीहरूको राम्रो चलन चल्तीलाई आफूले अङ्गीकार गरेर त्यसलाई आर्यकरण गरिदिने। र अब त्यो शिव अथवा महादेव र त्यो उमालाई लिम्बू भाषामा के भन्दछ? उमा भन्यो, उता महादेव भन्यो, लिम्बू भाषामा त्यसलाई भन्छ युमा र थेबा, युमा र थेबा। अब लिम्बुवानमा कुम्भकर्ण हिमालको फेदीमा एउटा बडै मानको चाहिँ ढुङ हो, त्यो हिमालबाट उछिटेर आएको घर जत्रो यसरी चाहिँ ठाडो गढेको छ। त्यसमा दुईटा गुफा छन्। दुईटा गुफामा एउटालाई लिम्बू भाषामा के भन्छ त? पारुङ फुकु, मारुङ फुकु। पारुङ फुकु भनेको बाबु गुफा, मारुङ फुकु भनेको आमा गुफा। अब लिम्बू भाषाको युमालाई आर्यहरूले संस्कृत भाषामा उमा बनाइदिए, लिम्बू भाषाको युमालाई संस्कृत भाषामा उमा बनाइदिए। र थेवाको अर्थ के हो? ठुलो, ठुलो भनेको महा, त्यसमा एउटा देव थपिदियो, महादेव बनाइदियो, महेश्वर बनाइदियो। युमा र थेवालाई उमा महेश्वर महादेव बनाइदियो। यो लिम्बू भाषाको शब्द हो। लिम्बूहरूले युमा र थेवा भने जस्तै राईहरूले के भन्छन् त? सुम्निमा, मा भनेको आमा, संस्कृतमा पनि मा, लिम्बू भाषामा पनि मा, राई भाषामा पनि मा, अनि अङ्ग्रेजीमा पनि मा, मा मदर। त्यस्तै सुम्नी नाम गरेको मा। अनि उता पारुहाङ, हाङ भनेको राजा, पारुका राजा। उता पार्वती पते भन्यो, यता पारुहाङ भन्यो, कुरो त उही हो। अनि युमा र थेवा, सुम्निमा, पारुहाङलाई गुरुङहरूले के भन्छन्? केडै खर्कली मडै ह्योखर। केडै खर्कली भनेको त्यो परम पिता, मडै ह्योखर भनेको त्यो परम माता, ह्योखर भनेको त सहको देवता, सहको देवता भनेको अन्नपूर्ण। अन्नपूर्ण त कहाँ छ? अहिले नेपालको गण्डकी प्रदेशको तमुवान प्रदेशमा छ अन्नपूर्ण हिम श्रृङ्खला। अनि काशी विश्वनाथ किन काशीमा विराजमान हुनुहुन्छ भन्दाखेरि माता अन्नपूर्णबाट भिक्षा ग्रहण गरेर खानुहुन्छ काशी विश्वनाथले। विश्वनाथको परिसरमा अन्नपूर्ण पीठ छ, तर विश्वनाथको परिसरमा अन्नपूर्ण पीठ होइन, अन्नपूर्ण पीठको परिसरमा गएर चाहिँ काशी विश्वनाथ रहनुभएको। त काशीमा त अन्नपूर्ण पीठ छ, अन्नपूर्ण पीठ वाराणसी पीठको रूपमा प्रसिद्ध छ, तर अन्नपूर्ण हिमाल त नेपालमा छ, गण्डकी प्रदेशमा तमुवान क्षेत्रमा छ। त्यस कारणले शिव संस्कृतिमा अघि नै भनेको जस्तो ऋग्वेदिक रुद्र देवता र हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जाति, सुर असुर, सुर भनेको आर्य, असुर भनेको अनार्य, आर्यतर नन आर्यको समन्वय छ। त्यस कारणले यो हिमवत संस्कृति, यो चाहिँ शिव संस्कृति। अनि अर्को कुरो नेपालको शिव संस्कृति कस्तो छ भन्दाखेरि अब यहाँ सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथा पनि नेपालमा छ। अब विश्वको सर्वोच्च शिखर नेपालमा, तर अति पवित्र हिमालय कैलाश पर्वत त्यो अहिले मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्छ। तर त्यहाँ त कैलाश मात्रै भन्यो, शिवको धाम भन्यो, शिवको नाम त आएन। शिवको नाम उल्लेख भएको चाहिँ नि हिमाल कहाँ छ त? गौरी शङ्कर हिमाल, त्यो नेपालमा छ। र गौरी शङ्कर हिमाल भनेको रोलवालिङ हिम श्रृङ्खला, जस्तो उतापट्टि अन्नपूर्ण हिम श्रृङ्खला भने जस्तै रोलवालिङ हिम श्रृङ्खलाको दुईटा चुचुरोलाई गौरी शङ्कर मानेको छ। रोलवा भनेको चाहिँ तिब्बती भाषाको शब्द। रोलवाको अर्थ के हो? क्रीडा। लिङ भनेको द्वीप, क्रीडा द्वीप। के को क्रीडा भनेको देवी देवताको क्रीडा। कुन देवी देवताको क्रीडा? गौरी शङ्करको क्रीडा। क्रीडा भन्नाले सम्भोग भन्ने पनि बुझिन्छ। र गौरी शङ्करको क्रीडा सम्भोगबाट अब त्यहाँ चाहिँ कुमार सम्भव, कुमार जन्मेको छ। त्यसकारण अब चाहिँ नि संस्कृतका महाकवि कालिदासले कुमार सम्भवको महाकाव्यको सुरुमै के भन्छ त भनेको अस्त्युत्तरस्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। यो कलियुगमा भारतवर्षको उत्तर दिशामा देवता स्वरूपका हिमालय नामका नगाधिराज पर्वतराजहरू छन् भनेको छ। अब यतापट्टि चाहिँ नि रोलवालिङ तिब्बती भाषाको शब्द, गौरी शङ्कर अनि संस्कृत भाषाको शब्द। त्यो गौरी शङ्करलाई स्थानीय व्यक्तिहरू तिब्बती भाषामा काङ छेरिङ, काङ भनेको चाहिँ हिमालय, छेरिङ क्षय भनेको आयु, रिङ भनेको लामो, छेरिङबाट छिरिङ भयो भने मृत्युलाई जित्न सकेपछि बल्ल आयु लामो हुन्छ। यता मृत्युञ्जय महामृत्युञ्जय भनेको छ, उता चाहिँ काङ छेरिङ भनेको छ, गौरी शङ्कर भनेको छ। यो हो शिवमा बुद्ध देख्नु, बुद्धमा शिव देख्नु, यो चाहिँ नै अनि नेपाली संस्कृति हो। अब यस्तो किसिमको अवस्था छ। अब चाहिँ हामी गोर्खा जाउँ, नेपालको गोर्खा, गोरखनाथ। गोरखनाथलाई पनि जब शिव गोरक्ष, शिवको एउटा अवतार हो भनेको छ। उता नवनाथ 84 सिद्ध। गोरखनाथको गुफामा लिच्छवी कालको शिवदेव द्वितीयको एउटा चाहिँ अभिलेख छ, त्यसमा वज्रभैरव भट्टारक भनेको छ। वज्रभैरव भनेको पनि अब शिवकै एउटा उग्र रूप हो। र अब चाहिँ नि तिब्बती लामा बौद्ध धर्ममा निङमा, कग्यु, सक्य, गेलुक, गेलुकपा भनेको दलाई लामाको चाहिँ सम्प्रदाय हो, त्यो लेटेस्ट डेभलपमेन्ट। अब दलाई लामाको चाहिँ नि इष्ट देवता इष्ट देवतालाई अनि तिब्बती भाषामा हिदम भन्दछ। दलाई लामाको गेलुक्पा सम्प्रदायको हिदम के हो त? तोर्जे जिग्चे। तोर्जे भनेको वज्र, जिग्चे भनेको चाहिँ भैरव। भने त्यो तोर्जे जिग्चेको उल्लेख भएको अभिलेख तिब्बतमा छ कि भारतमा छ कि नेपालमा छ? नेपालमा गोरखनाथ गुफामा छ। र गोरखनाथलाई राष्ट्रगुरु योगी नरहरिनाथले पद्मसम्भवको समन्वय गराएको छ र वज्रगुरु पद्मसम्भव र अनि गोरखनाथमा चाहिँ समन्वय गराएको छ योगी नरहरिनाथले। र अब चाहिँ नेपाल भनेको चाहिँ विभिन्न सिद्ध साधकहरूको साधना थलो हो। वज्रगुरु पद्मसम्भवको जन्म कहाँ भयो? पेसावरमा भयो, उड्डियानामा। अनि दक्षिण भारतको चाहिँ नि आन्ध्र प्रदेशको श्रीशैल धान्यकटक, जहाँ मल्लिकार्जुन शिव विराजमान हुनुहुन्छ द्वादश ज्योतिर्लिङ्ग मध्ये, त्यहाँ उहाँले साधना गरेर वज्रयानमा सिद्धि प्राप्त गर्नुभयो। वज्रगुरु पद्मसम्भव कहलाउनुभयो। त्यहाँबाट नालन्दा महाविहारमा आउनुभयो। नालन्दा विहारबाट चाहिँ नेपाल मण्डलमा आएर फर्पिङको ऋषिधर गुफामा, करवीर कर्णदीप मसान घाटमा, अनि साँखु वज्रजोगिनीमा, खोटाङको हलेसी महादेवमा साधना गरेर सिद्धि प्राप्त गरेर डाकिनीहरूले बसमा पारेर भोट देशमा गएर लामा बौद्ध धर्मको विकास गरे। त्यस्तै गरिकन काश्मीरी ब्राह्मण कुलमा जन्मेका नाडपाद बङ्गालमा गएर तिलपातसँग उसले चक्रसम्वर तन्त्रको दीक्षा लिए। अनि त्यो सिद्ध होइन महासिद्ध नाडपाद विक्रमशील महाविहारको द्वार पण्डित थिए। अनि कालान्तरमा ती नाडपाद नेपालको पाशुपत क्षेत्रमा आएर उसले चक्रसम्वरको साधना गरेको छ। अहिले पशुपति आर्यघाट र सूर्यघाटको बिचमा बागमतीको चाहिँ दाहिनेपट्टि एउटा गुफा छ, नाडपादले साधना गरेको। त्यो गुफाभित्र लिच्छवीकालीन आजभन्दा 1600 वर्ष अगाडिको चिल्लो खालको शिवलिङ्ग स्थापना गरेको छ। भने महासिद्ध नाडपादले पाशुपत क्षेत्रमा आएर शिवलाई साक्षी राखेर अनि चक्रसम्वर तन्त्रमा सिद्धि प्राप्त गरेका थिए। यो बौद्ध संस्कृति र शैव संस्कृति। त्यस कारणले चाहिँ नि अब यो शिवमा बुद्ध देख्नु, बुद्धमा शिव देख्नु, अथवा अब हामी मत्स्येन्द्रनाथ भन्छौँ, मत्स्येन्द्रनाथ उता पद्मपाणि बोधिसत्व मानेको छ, त्यसलाई बिरञ्ची नारायण पनि भनेको छ। बिरञ्ची नारायण भन्दा सूर्य हो। उता बौद्धहरू पद्मपाणि बोधिसत्व भन्छन्, शैवहरू मत्स्येन्द्रनाथ भन्छन्। मत्स्येन्द्रनाथ भनेको चाहिँ नि अब गोरखनाथका चाहिँ गुरु। उता कौलमार्गी थिए, कालीको साधना गर्ने, सावर तन्त्रका चाहिँ अभियन्ता थिए। यता बिरञ्ची नारायणको रूपमा पनि उसलाई चाहिँ पूजा गरेको छ। अब त्यहाँका चाहिँ पुजारी शाक्यहरू छन्, आचार्य वज्राचार्य छन्। तर रथको यात्रा गर्दाखेरि अघि अघि बसेर चाहिँ स्वस्ति वाचन गर्ने राजोपाध्यायहरू चाहिँ छन् त्यहाँ। कस्तो किसिमको समन्वय छ। र वैशाख महिनामा एकपटक रातो मत्स्येन्द्रनाथलाई लक्ष्य गरेर एक आवृत्ति रुद्री पाठ गरेर चाहिँ सुनाउनुपर्छ। र अक्षय तृतीयको दिनमा पुल्चोकमा रथ आउँदाखेरि अनि राजाले ब्राह्मणलाई गौदान गर्छ। भनेपछि अब त्यहाँ आर्य धर्म पनि छ, त्यहाँ बौद्ध धर्म पनि छ, त्यहाँ आर्य संस्कृति बौद्ध संस्कृति यस्तो किसिमको चाहिँ समन्वय भएको चाहिँ देश हो यो। त्यस कारणले चाहिँ नि अब यो समन्वयात्मक संस्कृतिको कारणले गर्दाखेरि अनि नेपाली समाज समन्वित भएको छ। नेपाली संस्कृति समन्वित भएको हुनाले नेपाल राष्ट्र समन्वित भएको छ, नेपाली राष्ट्रियता समन्वित भएको छ। र यसमा चाहिँ नि अघि नै मैले भने तन्त्रको कारणले गर्दाखेरि नेपालमा शिव र बुद्धको एकाकार छ। अब अर्को चाहिँ कुरो, अहिले लामाहरूले पनि डमरू बजाउँछन्, डमरू बजाउँछन्। त्यो डमरू कसको गहना हो त अथवा कसको वाद्य हो त? शिवको वाद्य हो। अब शिवको चाहिँ डमरुको नादबाट स्वर व्यञ्जन इत्यादि अक्षरहरूको विकास भएको भनेको छ। र वज्रयानी तन्त्रमा चाहिँ नि संस्कृतमा त्यसलाई भन्छ चर्या, अनि नेपाल भाषामा त्यसलाई भन्छ चचा। संस्कृतमा चर्या, नेपाल भाषामा चचा, अनि तिब्बती भाषामा च्वे, अथवा त्यसमा चाहिँ नै चर्या चचा च्वे। त्यसमा डमरू बजाएर गाउने हो, त्यो दोहा गानो हो। दाहिने हातले डमरू बजाउने, बायाँ हातले मान्छेको नलीहाडको नाद बजाउने। नलीहाडको नाद त अहिले लामाहरूले बजाउने, वज्राचार्यहरूले बजाउने भन्छन्। तर हामीले स्वस्थानी पढ्यौँ भनेदेखि सतीदेवीको हाडको वीणा बजाएको नारद मुनिले भन्ने छैन। यता नाद भन्यो, उता वीणा बजाए, कसको कसको हाडको वीणा? सतीदेवीको हाडको वीणा बजाएर नारद मुनिले भन्ने त स्वस्थानीमै पढेको छ। भने त यतापट्टि आर्यहरूमा पनि अब त्यो नलीहाडको पाँसुलो बजाउने परम्परा रहेछ। यो त शैव संस्कृति हो, यो त शिवको संस्कृति हो। र लामाहरूले पनि चुहे गाउँदाखेरिमा उही शिवकै चाहिँ नि आराधना गर्छन्। लामाहरूले पढ्दाखेरि लामाको लवजमा पढ्ने हुनाले चाहिँ क्या हो क्या हो भोटे भाषा भन्ने हो, त्यो त संस्कृतमा पढाएको छ, डमरू बजाएको छ। अब यतापट्टि चाहिँ शिवको डमरू माथि त्रिशूल हुन्छ, त्रिशूलको तलपट्टि डमरू झुन्ड्याएको हुन्छ। पद्म सम्भवको पनि माथि त्रिशूल हुन्छ, त्रिशूलको तलपट्टि चाहिँ नि अब त्यसमा मानिसको नरकपाल अङ्कित गरेको हुन्छ, त्यति फरक। अनि शिवको चाहिँ नाद हो। अब कस्तो किसिमको चुहे गाउँछन् त लामाहरूले मसान घाटमा, त्यो पनि मध्यरात, मध्यरात भने तुरीय सन्ध्यामा मसान घाटमा बसेर डमरू बजाएर, दाहिने हातले डमरू बजाउने, बायाँ हातले नलीहाडको चाहिँ नाद बजाएर काङलिङ भन्छन् त्यसलाई लामा भाषामा। अनि कस्तो किसिमको चुहे गर्छन् त? ओम आहुम बम गुरु हरिनेश असिद्धि फल हुम फट फट फट। बम गुरु हरिणेश, उता हरिणेश्वर भने मृगेश्वर भने हरिणेश, त्यो त पशुपतिमा छ। मैले अघि नै भने थेरियो मर्फी फर्म, मृग स्वरूपको चाहिँ मृगस्थली शिलातनु भएर रहेको छ। बम भनेको चाहिँ नि यो चाहिँ अमृत बीज हो। अमृत भनेको चाहिँ मृत भनेको मरेको, अमृत भनेको नमरेको। जब प्रलय कालमा चाहिँ नि अरू सबैको सत्ता बाँकी रहँदैन, एकमात्र शिवको सत्ता बाँकी रहन्छ। अनि प्रदोष कालमा शिव नृत्य गर्नुहुन्छ भगवान शिवले, प्रलय कालमा ताण्डव नृत्य गर्नुहुन्छ। ताण्डव नृत्य गर्दाखेरि डमरू बजाएर बम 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 भनेर चाहिँ नि शिव नृत्य गर्नुहुन्छ। अब त्यो ताण्डव नृत्य, शिव नृत्य, बम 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 बम, त्यो त शिवको बीज हो, त्यो अमृत बीज हो। त्यो अमृत बीज भएको हुनाले काल कष्ट अरिष्टलाई पचाउन सकेको छ, मृत्युञ्जय भएको छ, महामृत्युञ्जय भएको छ। त्यस कारणले लामाहरूले पनि बम बीजको चाहिँ नि उच्चारण गरेर हरिणेश्वरको चाहिँ उपकार के अरे उच्चारण गरेर चुहे गाउँछ। यो हो शिव संस्कृति। त्यस कारणले लामा बौद्ध धर्म भनेको चाहिँ नि काठमाडौँका महायान र वज्रयानको प्रकारान्तरले अर्को रूप हो। मन्त्र त सबै संस्कृत भाषामा छ, लामाहरूले लामा लवजमा पढ्ने हुनाले चाहिँ भोटे भाषा जस्तो सुनेको तर सबै मन्त्र यस्तो किसिमको छ। त्यस कारणले यो शिव संस्कृति, बुद्ध संस्कृति, पशुपति र चाहिँ बुद्धको कुरो मैले अघि नै भने, वर्षमा एकपटक कार्तिक शुक्ल अष्टमीको दिनमा भगवान पशुपतिनाथलाई भगवान बुद्धको मुकुट पहिर्याएर बुद्ध अवतारको रूपमा पूजा गर्ने, यस्तो किसिमको चाहिँ नि यो समन्वय चिनमा पनि छैन, जापानमा पनि छैन, कोरियामा पनि छैन, भारतमा पनि छैन, नेपालमा छ। किनभने यो नेपाल पार्वतीले रचना गरेको शिवको देश र बुद्धको जन्मभूमि। यहाँ चाहिँ स्वयं भगवान बुद्धले पनि कारुणिकेश्वर शिवलिङ्ग स्थापना गर्नुभएको छ। यस्तो किसिमको चाहिँ समन्वय छ। फेरि म एउटा कुरो दोहोऱ्याउँछु, शिवमा बुद्ध देख्ने, बुद्धमा शिव देख्ने, यो शिव संस्कृति, बुद्ध संस्कृति, यो नेपाली संस्कृति हो। त्यही नेपाली संस्कृति समन्वयात्मक छ। समन्वयात्मक नेपाली संस्कृतिको पृष्ठभूमिमा नेपाली संस्कृतिको विकास भएको छ। नेपाली संस्कृतिको पृष्ठभूमिमा नेपाल राष्ट्रको निर्माण र नेपाली राष्ट्रियताको विकास भएको छ। र आज यति कुरा मैले भने। अब यहाँहरूको मसँग चाहिँ केही जानकारी छ भने मैले जाने बुझेसम्मको मैले प्रश्न गर्नेछु। यसबाट समस्त लोकको कल्याण होस्। हस्, नमस्ते।
हस्, धन्यवाद डाक्टर जगमान गुरुङज्यू। यहाँले हामीले उपलब्ध गराएको टाइमभन्दा पनि 7 मिनट अगाडि नै आफ्नो प्रवचनलाई क्लोजिङ गर्नुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद। अब यस पछाडि हाम्रो जुममा उपलब्ध हुनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको जिज्ञासा र फेसबुकमा केही जिज्ञासा आएको छ भने त्यसको जिज्ञासा हामी राख्नेछौँ र डाक्टर जगमान गुरुङज्यूले त्यसको जवाफ दिने कोसिस गर्नुहुनेछ। त्यसको निमित्त यो क्वेसन एन्सर सेसनलाई अगाडि बढाइदिनु हुन हामी एनइसीसीका जनरल सेक्रेटरी डाक्टर रामु विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामु सर, हजुरले अब अगाडि बढाउनु होला।
हस्, नमस्कार। सबभन्दा पहिला हामी जुमबाट जाउँ। यदि जुममा, मैले चाहिँ जुममा खासै त्यस्तो क्वेसन्सहरू केही पनि देखेको छैन, टाइप गरेर राखेको कुराहरू, लेखेका कुराहरू केही पनि देखेको छैन। तर यदि कसैलाई चाहिँ क्वेसन्सहरू छ भने कृपया अनम्युट गर्नुहोला अनि क्वेसन्स राख्दाखेरि पनि एकदम छोटो, एन्सर पनि सकेसम्म छोटो दिनलाई म रिक्वेस्ट गर्छु। कोही हुनुहुन्छ जुममा? अनम्युट गरेर भन्नुहोला।
हजुर, नमस्कार डाक्टर साहब। भनेपछि हाम्रो शैव धर्मको विकास नेपालमाबाट भएको होइन?
हो।
त्यो उसमा काश्मीरीहरूले चाहिँ त्यो हाम्रो शैव धर्मको चाहिँ त्यहाँबाट आएको हो भनेर सब प्रचार गरे देखिन्छ। अनि त्यही भएर मैले क्वेसन सोधेको।
अब काश्मीरी शैव मत भन्ने अर्कै छ।
हजुर।
शैव मत अन्तर्गतको एउटा चाहिँ सम्प्रदाय हो काश्मीरी। त्यसलाई काश्मीरीलाई चाहिँ वीर शैव भनेर भन्दछ, वीर शैव।
अनि अर्को क्वेसन चाहिँ के भने हामी चाहिँ अब अमेरिकामा बस्छौँ है, अनि हाम्रो बच्चाहरूलाई चाहिँ अब संस्कृति कसरी सिकाउने? मैले किन सोधेको भन्दाखेरि मेरो चाहिँ भाइले चाहिँ दुईवटा बच्चाहरूलाई चाहिँ एउटा हिन्दी स्कुलमा चाहिँ पढाउँथ्यो, शनिबार शनिबार क्लास हुन्थ्यो। तर तिनीहरूले पढाएको चाहिँ संस्कृति र हाम्रो संस्कृति मलाई धेरै फरक लाग्यो। अनि मैले त्यही भएर चाहिँ हाम्रो बच्चालाई चाहिँ अब कसरी हाम्रो चाहिँ कल्चर सिकाउने भनेर सोधेको।
अब त्यो कसरी सिकाउने भन्दाखेरि कुनै स्कुल कलेजमा लगेर सिकाउने होइन। अब यहाँहरू त अब कसैको आधा जीवन नेपालमा बित्यो होला, कसैको चाहिँ 30% 40% नेपालमा बितेको होला, कतै गाउँठाउँमा बितेको होला। त्यस कारणले अब हप्ता हप्तामा बेलुका चाहिँ नि काउन्सिलिङ गर्ने, सबै चाहिँ बाजे बजै नाति नातिना छोराछोरीहरू एक ठाउँमा बस्ने, बेलुकाको चाहिँ डिनरभन्दा अगाडि भन्दाखेरि हाम्रो गाउँ फलानु ठाउँमा हो, हाम्रो गाउँमा जाने बाटो यस्तो हो, यस्तो हाम्रो घर यस्तो हुन्छ, भँडार यस्तो हुन्छ, मूल ढोका यस्तो हुन्छ, सिकुवा भनेको यो हो, मजेरी भनेको यो हो, अगेना भनेको यो हो, चुलो भनेको यस्तो यस्तो, माथि आटीमा यस्तो हुन्छ, गोठ यस्तो हो, खर्क खर्चरी यस्तो हो, महावीर यस्तो हो, दसैँ यसरी मान्थ्यो, तिहार यसरी मान्थ्यो, चौराले पिङ यस्तो, लिङ्गे पिङ यस्तो, गैडु पूजा गोठ धुप यस्तो, आएर भएर नाग नागिनी यस्तो, डाँडा काँडा यस्तो भनेर आफ्नो नेपालको चाहिँ कुरो यस्तो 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 भनेर यी कुराहरू हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ। त्यसको लागि चाहिँ कुनै टिचर कहाँ गएर ट्युसन पढाउनु आफैले भन्दाखेरि ल आमा तपाईँले जानेको कुरो भन्नुहोस् त भनेपछि बुढी बाजेले खुरुरु चाहिँ भनिदिन्छ। यस्तो किसिमले चेतना आफैबाट, आफ्नै घरबाट चेतना जगाउने। अब त्यसपछि अब चाडबाडमा के खाने त? जस्तो अब चाहिँ माघे सङ्क्रान्ति आएपछि घिउ चाकु खानुपर्छ, घिउ चाकु चाहिँ खुवायो। अब जनै पूर्णिमा आयो क्वाटी खाने। अब यहाँ चाहिँ जनै पूर्णिमामा क्वाटी भने नेवारहरूले उता पश्चिम नेपालमा त बिरुडा भन्छन्, त्यता वैशाख 1 गते खाने बिरुडा, आखिरमा नाम मात्रै चाहिँ फरक हो। भन्दाखेरि अब वर्षमा एकपटक यो बेलामा हाम्रो पोसाक यो हो, नेपालको हाम्रो पोसाक, यस्तो पोसाक लगाऊ भनेर पोसाक लगाइदिने, अनि फोटो खिच्ने, फेसबुकमा राख्ने, त्यस्तो किसिमको घरैबाट त्यो वातावरण बनाएपछि अनि उसले ठुलो भएपछि अनि रिसर्च गर्छ। पहिले त आफ्नो घरमा आफ्नै कुरो सिकाउने, त्यसो गरेर अपनत्व जगाउने मुख्य माध्यम यो हो। हजुर।
हस् हस्, धन्यवाद धन्यवाद। अनि त्यसको लागि अर्को रिक्वेस्ट चाहिँ रेगुलरली हाम्रो कार्यक्रममा आइराख्ने, यस्तै प्रश्न राम्रो राम्रो सोध्ने, त्यो पनि अर्को उपाय छ। अरू कोही हुनुहुन्छ? अरू कसैलाई जुमबाट?
म एउटा सोध्छु उहाँहरूलाई।
हजुर, हजुर, प्लिज।
नमस्कार गुरुजी, आज यहाँको मुखबाट धेरै राम्रो राम्रो कुराहरू सुने। बुद्ध धर्म र हिन्दू धर्म जस्तै शिवत्व एउटै कुरामा हाम्रो चाहिँ नेपालमा मात्रै छ भन्ने सुने होइन। त्यो कुरा मैले पनि यसको एक्सपिरियन्स चाहिँ लिएरै आएको हो। नेपालमा नेवार फ्यामिलीमा हुर्के पनि हामी बुद्ध धर्म पनि मान्ने, शिव धर्म हिन्दू धर्म पनि मान्ने भइरहेको थियो।
अनि हजुरले भन्नुभएको छ शिवत्व र बुद्धत्वमा एकाकार छ भन्नुभयो होइन, तर मैले अहिले आएर धेरैजसो हिन्दू र बुद्ध धर्म मान्नेहरू, हिन्दू धर्म मात्रै मान्नेहरू र बुद्ध धर्म मात्रै मान्नेहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ मान्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ कि हिन्दू धर्म मात्रै अर्कै हो, बुद्ध धर्म चाहिँ नि अर्कै हो, हिन्दू र बुद्ध धर्म एकै ठाउँमा तिमीहरूले कसरी राख्यो यो पनि भन्नुहुन्छ। किनभने हामी हाम्रो मन्दिर चाहिँ नि हिन्दू पशुपति र बुद्ध मन्दिर छ, त्यहाँ चाहिँ हामीले दुइटै किसिमको धर्म मान्न लगाउन लागेका छौँ होइन। तर पनि चाहिँ नि धेरैजसो मान्छेले मलाई सोध्छ कि किन त्यसो गरेको, किन छुट्टै नछुट्टाएको भनेर भन्नुहुन्छ। त्यस्तो मान्छेहरूलाई हामीले कसरी जवाफ दिउँ? किनभने हामी अहिले एनइसिसी चलाउनको लागि यो कुराको धेरै जरुरी छ।
अब यसमा चाहिँ कुरो के हुन्छ भने मैले अघि नै भने बौद्ध धर्ममा थेरवाद, महायान, वज्रयान। अब थेरवादको चाहिँ आफ्नै मान्यता छ, तर चाहिँ थेरवादमा भएका अभावहरू, थेरवादमा भएका अभावहरूलाई चाहिँ महायानले पूर्ति गरेको छ। महायानमा पनि नभएका चाहिँ कुराहरू महायानको पनि अभावलाई वज्रयानले पुरा गरेको छ। र अब मैले अघि नै भने नि, नेपाल पार्वतीले रचना गरेको शिवको देश र बुद्धको जन्मभूमि। अब हिन्दू भन्नाले अब यहाँ पर्वतीय हिन्दू बाहुन क्षेत्रीहरू, नेवार पनि हिन्दू, तर नेपाल मण्डलमा चाहिँ जुन विकास भएको सभ्यता र संस्कृति हो त्यसमा शिवबुद्धको समन्वय छ नेपाल मण्डलको कुरो। किनभने नेपाल मण्डल भनेको चाहिँ नि यो नेपालको राजनैतिक राजधानी मात्रै होइन, धार्मिक राजधानी र सांस्कृतिक राजधानी अब त्यो हो। अब यहाँ कतिपय चाहिँ नि प्रधानहरू, श्रेष्ठहरू, प्रधान र श्रेष्ठ भन्न साथ त हिन्दू होला भन्न ठान्छन्, तर उनीहरू त वज्राचार्य पुरोहित राख्ने छ, त्यस्ता श्रेष्ठहरू पनि छन्, त्यस्ता प्रधानहरू पनि चाहिँ छन्। त्यस कारणले यहाँका चाहिँ अब अर्को चाहिँ कुरो बाहुन क्षेत्रीमा समन्वय छैन भनौँ भनेदेखि खस संस्कृतिको प्रमुख विशेषता के हो? मष्ट। सम्पूर्ण खसहरूको चाहिँ नि कुलदेवता मष्ट र अधिकांश बाहुनहरूको पनि कुलदेवता मष्ट। अधिकांश भने के त भन्दाखेरि अघि सपाद लक्ष्य खस देश भन्ने विकास थियो पश्चिम नेपालमा, ती सपाद लक्ष्य खस देशका बाहुनहरूको कुलदेवता मष्ट हुन्छ। पछि 15औं शताब्दीमा मुसलमानको आक्रमणबाट उकालो लागेका बाहुनहरूको कुलदेवता मष्ट हुँदैन। त्यसरी बाहुनहरूको वर्गीकरण त्यो मान्नुपर्छ। त्यो 12 भाइ मष्ट नौ बहिनी भवानी, लामा विष्णु, लामा विष्णु भनेको त 12 भाइ मष्ट नौ बहिनी भवानीको साझा मामा हो। एउटै देवतालाई लामा पनि मान्ने, विष्णु पनि मान्ने। लामा भनेको चाहिँ बौद्ध मार्गी देवता, विष्णु भनेको वैदिक देवता। यहाँ लामा भन्नाले जसलाई चाहिँ नि संस्कृत भाषामा आर्यावलोकितेश्वर भन्दछ, त्यसलाई लामा भाषामा फापा च्याङ्रेसी भनेको छ। आर्यावलोकितेश्वर यो जगतलाई करुणाको दृष्टिकोणले अवलोकन गर्ने हुनाले त्यसलाई आर्यावलोकितेश्वर। आर्य भनेको आर्य अनार्य होइन, आर्य भनेको नोबल सभ्य। यो जगतलाई करुणाको दृष्टिकोणले दृष्टिले हेर्ने हुनाले त्यसलाई अवलोकितेश्वर, त्यसलाई लामा भाषामा फापा च्याङ्रेसी भनेको छ। त्यो फापा च्याङ्रेसी हो, आर्यावलोकितेश्वर हो, जुन लामा भनेर पूजा गर्छन् भन्दाखेरि त खस बाहुनले पनि लामालाई मानिराखेको छ। जसले मष्ट मानेको छ उसको आफ्नो होला, 12 भाइ मष्ट मध्ये मेरो कुलदेवता यो, नौ बहिनी भवानी मध्ये मेरो भवानी यो मान्यो भने लामा विष्णु त मामालाई त मान्नुपर्छ। अनि नौ बहिनी भवानीको कुरो गन्दा गन्दा कनक सुन्दरी, त्रिपुरा सुन्दरी, कालिका मालिका, विन्ध्यवासिनी भन्दा भन्दै ठिङ्गाल्ने पुङ्गाल्ने पनि छ। ठिङ्गाल्ने पुङ्गाल्ने त जाड भाषाको नाम हो त्यो। भोटे भाषाबाट नाम रहेको चाहिँ नौ बहिनी भवानी कसरी भयो खस बाहुन भन्दाखेरि अब यतापट्टि फेरि अर्को कुरो, अहिले परम्परा छोड्दै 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 गए। अघि सपाद लक्ष्य खस देशका चाहिँ नि पुण्य मल्ल, पृथ्वी मल्ल भन्ने प्रतापी राजाहरू थिए। उनीहरूले कोल्हु जोशी, विद्याकर पण्डित, जयाकर पण्डित यी ब्राह्मणहरूलाई चाहिँ वीरता दिएर कनकपत्र, तामापत्र होइन सुनको पत्रमा त्यसको चाहिँ दानपत्र लेखिदिएको छ। राजाले बाहुनलाई वीरता दिन्छ, तर लम्ब पादानम चत्वारी स्थानानि, चार ठाउँका लामालाई साँची राखेको छ। त्यो चार ठाउँका लामा कहाँ कहाँ हुन् त भन्दाखेरि अहिले जुम्लामा अहिले पनि जस्तो एउटा चाहिँ उपाध्याय बाहुनको घरमा उसको व्यक्तिगत पूजा गरेको छैन। उपाध्याय बाहुन भन्ने हिन्दू धर्मावलम्बी, आर्य संस्कृतिका अनुयायी, तागधारी, त्यहाँ चाहिँ पूजा गर्दाखेरिमा चाहिँ अब चाहिँ आफ्नो गाउँठाउँको आएर भएर नाग नागिनीको पूजा गर्ने सन्दर्भमा अब घाँसवटा लामाय स्वाहा, खोचेडी लामाय स्वाहा, कल्याण लामाय स्वाहा भनेर चाहिँ लामाको पूजा गर्छ। भन्दाखेरि हिन्दू धर्म अवलम्बी आर्य संस्कृति अनुयायी तागाधारी उपाध्याय बाहुनले आफ्नो घरमा पूजा गर्दाखेरि त्यो जाडे लामाको नाममा किन स्वाहा गर्न पर्यो? त्यो त लम्बा पादानम चत्वारि स्थानानीको कुरा आयो। घाँसबाट लामाय स्वाहा, खोचेडी लामाय स्वाहा, कल्याण लामाय स्वाहा। यो चाहिँ समन्वय यस्तो छ। अब त्यही पश्चिम नेपालको लामा विष्णुको मत गण्डकीमा आएपछि त्यसले मुक्तिनाथ भएको छ। हिन्दूहरू त्यसलाई मुक्तिनाथ भन्छन्, लामाहरू फापो ऋषि भन्छ। त्यहाँ त भोटिनी झुमा पुजारी छ मुक्तिनाथमा, बाहुन पनि पुरेको छ त्यहाँ। एउटा तागाधारी र एउटा भोटिनी कसरी चाहिँ जोडियो? अहिले त महिला सशक्तिकरणको कुरा चाहिँ त्यहाँ त भोटे लामा होइन, भोटिनी झुमा पुजारी छ मुक्तिनाथमा। यी कुराहरू हाम्रो समन्वय। अब पूर्वतिर चाहिँ बढ्दै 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 आउँदाखेरि अब त्यही पछि भारतवर्षमा विकास भएका हिन्दू धर्म संस्कृतिको प्रवेश भयो, पुरानो कुराहरू छुट्यो। तर नेपाल मण्डलका चाहिँ नि नेवार हिन्दूहरूमा शिव बौद्धमा चाहिँ अखण्ड छ र खस संस्कृति मान्ने मस्ट मान्ने बाहुन क्षेत्रीमा पनि अब यो चाहिँ लामा विष्णुको पूजा छ, ठिङ्ग्याली पुङ्ग्यालीको त पूजा छ। अब मुक्तिनाथ भन्यो हिन्दू, तर चाहिँ नि अब त्यहाँ भोटिनी झुमा फापो ऋषि भनेर भनेको छ। यस्तो किसिमको समन्वय छ।
हस्, धन्यवाद डाक्टर गुरुङ। यो यहाँको कुरा सुन्दाखेरि फेरि एकचोटि नेपालीमा ट्रान्सलेट गरेर मात्रै सुन्नुपर्ने जस्तो अवस्था देख्छु म आफैलाई चाहिँ। त्यति कम्प्लिकेटेड छ यो कुराहरू चाहिँ, अब हिस्ट्री त्यति रिच छ। होपफुली हामीले पछि पछि यो कार्यक्रमहरू उहाँलाई फेरि बोलाएर अझै सरल तरिकाले चाहिँ बुझ्ने प्रयास गर्छौँ होला। यसको साथसाथै एकचोटि फेसबुकमा जाउँ होइन, जुममा साथीहरू यदि क्वेसनहरू छ भने चाहिँ राखिराख्नु होला। एकचोटि फेसबुकमा पनि अपर्च्युनिटी दिउँ प्रश्नहरू सोध्नको लागि। त्यसो हेर्दाखेरि चाहिँ अहिले धेरै प्रश्नहरू छैन। कार्यक्रम अहिले विभिन्न ठाउँहरूबाट, अमेरिकाकै विभिन्न ठाउँहरूबाट हेरिराख्नु भएको छ, नेपालबाट हेरिराख्नु भएको छ। एकदम राम्रो छ, सबै विचारमा कुरा गर्नुभयो। मान्छेको सोच अहिले यस्तै छ। सरोजले सही प्रश्न राख्नुभयो, सबैलाई बुझ्ने मौका मिल्यो भनेर रामहरि खड्काजीले भन्नुभएको छ। प्रश्न खासै मैले देखेन यता फेसबुकमा। यही मौकालाई छोपेर मैले एउटा सानो क्विक क्वेसन सोध्छु डाक्टर गुरुङलाई। यो खस भनेर पहिल्यैदेखि सुनेको कुरा शब्द हो। एकचोटि खस भनेको के हो क्विकली हामीलाई बताइदिनुहोस् न, सम्झाइदिनुहोस् न, त्यसपछि हामी जुममा आउँछौँ। प्रश्नहरू तपाईँको के छ भने राखिराख्नु होला।
खस भनेको एउटा गणजाति र नेपालको एउटा विशिष्ट जाति हो र पश्चिम नेपालको पहाडी भाग त्यो खसाङ। जस्तो अब अहिले हामी जुन भाषा बोल्दैछौँ यो कुनै बेलाको खस कुरा, त्यो खस कुराले खस भाषा भयो, अहिले राष्ट्रभाषा नेपाली भयो र आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै पहिचान भएको एउटा विशिष्ट समुदाय हो खस समुदाय। त्यो खस समुदायको चाहिँ नि पूर्व रूप हेर्दाखेरि उनीहरू बौद्ध धर्म अवलम्बी, किनभने आफ्नो कनक पत्रमा बुद्ध धर्म सङ्घलाई साँची राख्छ। ओम मणिपद्मे हुँ भनेर चाहिँ स्वस्ति श्री मङ्गलमूर्तये नमः होइन, ओम मणिपद्मे हुँ बाट चाहिँ नि त्यो शिलापत्रको उल्लेख गर्छ। भन्दाखेरि उनीहरू आदिममा बौद्ध थिए, पछि बिस्तारै बिस्तारै आर्य संस्कृति अपनाए भनेको अब खस भनेको आफ्नै भाषा भएको, आफ्नै विशिष्ट पहिचान भएको एउटा समुदाय हो।
धन्यवाद। अब हामी फेरि एकचोटि जुममा आउँ। यदि कोही साथीहरूलाई चाहिँ क्वेसन छ भने अनम्युट गर्नु होला अनि छिट्टो आफ्नो प्रश्न राख्नु होला। हजुर,
मैले चाहिँ अहिले भर्खर रामुजीले राखेकै प्रश्नमा त्यो खस भन्दाखेरि बढी जस्तो म छेत्री हो अनि म खस भाषा चाहिँ नेपाली भाषा जुन अहिले हामी बोलिरहेछौँ नि, यो चाहिँ खासमा त्यही कुरामा मैले थप अलिकति जानकारी गर्न मन लाग्यो। यो कहाँबाट सुरु भएको, यो सिन्धु घाटीको कुरा गर्नुभयो, त्यहाँदेखि सुरु भएको हो कि यो यसको मूल चाहिँ कहाँ हो भनेर बुझ्न मन लागेको, किनभने मेरो भाषा पर्यो होइन, छेत्री बाहुनले बढी यो भाषा सुरु गरेको हो होइन, छेत्री बाहुन अथवा हामी खस बोल्नेहरू यो कसरी सुरु भयो भन्नु मन लाग्यो मलाई।
अब अहिले हामी नेपाल र भारत
त्यति नै हो मेरो प्रश्न।
अहिले नेपाल र भारतका हामीहरू चाहिँ नि के भन्छौँ भन्दाखेरि आफ्नो उत्पत्तिको कुरो गर्दाखेरि कि भारततिर हेर्छौँ कि उत्तरतिर हेर्छौँ, आफ्नो ठाउँमा त हेर्दै हेर्दैनौँ हामी। उत्पत्तिको हिसाब, उत्पत्तिको इतिहास हेर्न पर्यो भने कि भारततिर, भारतबाट आएको भन्यो कि उत्तर चाहिँ मङ्गोलियाबाट चाहिँ नि आएको, क्यास्पियन सागरबाट आएको भनेर भन्थे। त्यो हाम्रो बुद्धि कसले भुटिदियो भन्दाखेरि भारतमा त मुसलमानले शासन गरेको छ, अङ्ग्रेजले शासन गरेको छ। अनि अङ्ग्रेजले के भनिदियो भने हामी मात्रै बाहिरबाट आएको होइन, तिमी आर्यहरू पनि बाहिरबाट आएको, क्यास्पियन सागरबाट आएको, क्यास्पियन सागरलाई त काश्यपबाट आएको भनेर बुद्धि भुटिदिएपछि हामी उत्तर दक्षिण हेर्ने। तर खसहरू मैले अघि नै भने कस्तो किसिमको समुदाय हो भन्दाखेरि एउटा श्रीमद् भागवत महापुराणमा एउटा जातीय सूची दिएको छ। अहिले जसले चाहिँ नेपालको चाहिँ समाजशास्त्रको अध्ययन गर्ने, मानवशास्त्रको अध्ययन गर्ने, संस्कृतिको अध्ययन गर्नेहरूले त्यो जातीय सूची हेर्न पर्छ। त्यो जातीय सूची के छ त भन्दाखेरि किरात हुणान्ध्र पुलिन्द पुल्कस आभीर कङ्क यवना खसादय येने च अन्य पापः यदुपाश्रयाश्रया शुद्धन्ति तस्मै प्रभविष्णवे नमः भनेपछि किरात भो, हुण भो, आभीर, कङ्क, यवन, खस आदि र अन्य पापीहरू। पापी भनेको कस्तो भन्दाखेरि यो चाहिँ आर्यहरूको सामाजिक व्यवस्था ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रभन्दा बाहिरको, आर्यहरूको 16 संस्कारलाई नमान्ने, संस्कृत इतर भाषा बोल्ने, त्यसलाई पापी म्लेच्छ भन्छन्। खसलाई त किराँतको सरहमा राखेको छ, यवनको सरहमा राखेको छ, पापीको सरहमा राखेको छ। तर पछि आर्यहरूले बिस्तारै, खसहरूले बिस्तारै आर्य संस्कृति अपनाए, आर्य भाषा अपनाए, आफ्नो आदिम संस्कारलाई छोड्यो। त्यसलाई चाहिँ नि समाजमा वर्चस्व कायम गर्नको लागि, समाजमा वर्चस्व कायम गर्नको लागि अनि उनीहरूले नयाँ पद्धतिहरू चाहिँ अपनाए, आफ्ना कतिपय परम्परालाई छोडे। अनि अहिले नेपालको चाहिँ सर्वोच्च, राजनीतिको सर्वोच्चमा चाहिँ नि स्थानमा को छ? खसहरू चाहिँ छन्। अब फेरि खस भन्नाले चाहिँ नि अधिकारी छेत्री, कोइराला छेत्री त्यो खस होइन, त्यो त बाहुनबाट बनेको छेत्री हो। खस भन्नाले अब खड्का अनि खड्गा, खड्का छेत्री, कुँवर छेत्री, बस्नेत छेत्री, कार्की छेत्री, रावत छेत्री, यिनीहरू खस हुन्। अनि अधिकारी छेत्री र कोइराला छेत्री त बाहुनबाट भएको छेत्री हो भन्दाखेरि अब ठकुरीहरू पनि, जस्तो मल्ल ठकुरीहरूलाई उनीहरूले खस मल्ल भनेको छ। अघि सपादलक्ष खस देशमा त राजा त सबै मल्ल थिए। त्यस कारणले यस्तो किसिमको विशिष्ट पहिचान भएको मेरो विचारमा अहिले खसहरूले पनि हामी त काश्मीरबाट चाहिँ खैबर भन्ज्याङ पास गरेर यसरी यसरी आएको भन्छन्, तर यिनीहरू जुम्लाको त्यहाँको वन मान्छेबाट विकास भएको, त्यहाँ राउटेहरू छन्, त्यहाँ कुसुन्डाहरू छन्, त्यहाँ त्यो वन मान्छे छन्। त्यहाँ 2003 सालसम्म त्यो वन मान्छे भेटिएको थियो, वन जङ्गलमा सिकार गरेर खेल्ने। त्यहीको वन मान्छेबाट, त्यहीको कुसुन्डाबाट, त्यहीको राउटेबाट खस भएको हो। त्यसलाई चाहिँ नि अब नयाँ नयाँ परिस्थितिबाट चाहिँ उसलाई चाहिँ नि समाजमा अपडेट हुँदै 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 आएपछि अहिले चाहिँ यो अवस्थामा आएर चाहिँ देशको चाहिँ सर्वोच्च, किनभने शासन सत्ता लिनलाई जस्तो अब रामकृष्ण कुँवरको छोरो, अब रामकृष्ण कुँवरको चाहिँ नि नाति बालनरसिंह कुँवर, बालनरसिंह कुँवरको छोरो वीर नरसिंह कुँवर कोदपर्वमा मान्छे काटेपछि जङ्गबहादुर राणाजी भए, कुँवर राणाजी भयो। रणदीपलाई चाहिँ कान्छा बाबुलाई काटेपछि वीर शमशेर जबरा भए, जङ्गबहादुर राणा भए। यसरी अपडेट हुँदै जाने कुरा हो।
हस्, धन्यवाद। यहाँ एउटा फेसबुकमा एउटा प्रश्न आएको छ जुममा आउनुभन्दा पहिला, त्यो क्वेसनलाई फेरि एकचोटि क्विकली ल्याइहालौँ। माकर रायमाझी ज्यूले सोधेको प्रश्नको उत्तर आयो जस्तो लाग्छ मलाई। खस भन्नाले कुन कुन जात पर्दछन्, जानकारी पाए राम्रो हुने थियो भनेर भन्नुभएको छ। त्यसैमा मलाई पनि जान्नु मन लागिरहेको थियो, यो खस भनेको निकै हामीले स्कुलमा पढ्दाखेरि निकै सुनेको कुरा अथवा एकदमै सुनेको शब्द हो। अहिले यहाँले जुन राख्नुभयो एकदमै लिमिटेड ग्रुपको मात्रै नामहरू, जातको कुराहरू राख्नुभयो।
अब त्यो हामी सबैलाई खस भन्ने हिसाबले बुझिरहेको थिएँ म त, त्यो चाहिँ होइन जस्तो छ। यदि होइन भने किन हामीलाई त्यसरी बुझियो, त्यो एउटा प्रश्न बनाइदिनु भयो हुन्थ्यो। अनि अर्को प्रश्न चाहिँ मलाई चाहिँ यहाँ रामहरि खड्काजीले सोध्नु भएको छ, हाम्रो भाषा होला, हाम्रो भाषाको विकास इरानबाट सुरु भएको छ भने हाम्रो उत्पत्ति चाहिँ इजिप्टको सिन्धु घाटीबाट सुरु भएको भन्छन्, यो कतिको सत्यता हो बताइदिनु होला भनेर भन्नुभएको छ। दुईटा प्रश्न डाक्टर साहब।
मैले अघि नै यसको प्रश्नको त जवाब त अघि नै दिएँ। हामी आफ्नो उत्पत्तिको इतिहास, धर्म दर्शनको इतिहास, संस्कृतिको इतिहास हेर्दाखेरि भारततिर हेर्ने कि उत्तरतिर हेर्ने, त्यो हाम्रो कमजोरी हो, त्यो हाम्रो कमजोरी हो। भने खसहरू, खस र बाहुनमा फरक छ, खस र बाहुनमा फरक छ। बाहुन चाहिँ नि आर्य, हुन त अहिले आर्य खस भन्न थाल्यो, तर खसहरू आर्य होइन रहेछ। त्यसबाट किराँतको सरहमा, यवनको सरहमा, पापीहरूको शरणमा राखेको छ नि त। अनि भगवान विष्णुको आश्रयमा गएर चोखिए भनेपछि खसहरूले कालान्तरमा मात्रै आर्य धर्म ग्रहण गरेको, बाहुनहरू चाहिँ आर्य भए। बाहुनहरूको सङ्गतले गर्दाखेरि खसहरूले आर्य धर्म अपनाए। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब रणनीति बनाउने त सबै बाहुनले हो, रणनीति बनाउने बाहुनले हो। किनभने यहाँ चाहिँ असीवृत्ति मसीवृत्ति, असीवृत्ति भनेको खुँडा हान्ने जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुनहरू। खसहरू पनि धेरै लेखापढी गर्ने थिएन, उनी हनबैरी भनबैरी चाहिँ गर्ने त्यस्तो किसिमको चाहिँ समुदाय हो। अनि शास्त्र जानेको श्रेष्ठ जानेको त बाहुनले हो। त्यस कारणले बाहुन भनेको आर्य, खसहरू चाहिँ नि अति प्राचीन कालमा आर्य होइन रहेछन्, पछि चाहिँ आर्य धर्म ग्रहण गरेर अनि चाहिँ आर्य भएको, आर्य संस्कृति भएको।
हस् डाक्टर साहब, thank you. समयलाई हेर्दैछु म, 8:15 भइसक्यो। अब सबैजनालाई यदि कुनै पनि बर्निङ क्वेसन छ भने एउटा अथवा दुईवटा मात्रै क्वेसन ल्याउँ, त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर आइपुग्यौँ। यदि जुममा कसैलाई चाहिँ बर्निङ क्वेसन छ भने यही हो मौका साथीहरू। डाक्टर तिमिल्सिना, तपाईँलाई पक्कै केही प्रश्न छ जस्तो लागिरहेछ मलाई। तपाईँ म्युटमा हुनुहुन्छ।
धेरै नै प्राज्ञिक दाइ, म त इतिहासमा काम गर्दिनँ, धेरै ज्ञानवर्धक कुराहरू तपाईँले गर्नुभयो। मेरो प्रश्न यति नै हो कि नेपाल देशलाई विभाजन गर्नको लागि, जुन सांस्कृतिक विभाजनको लागि यो हिन्दू बाहुन र बौद्धहरूको बारेमा पनि विभाजन गर्ने अनेक किसिमका खेलहरू खेलिराखिएको छ विदेशीहरूबाट। हाम्रो अब दाइहरूले प्रज्ञामा हुनुहुन्छ, त्यहाँ कस्ता किसिमका चाहिँ नि कार्यक्रमहरू ल्याइराख्नु भएको छ? अब यो संस्कृतको कुरो उठाउने बित्तिकै बाहुनहरूको पेसा पेवा भन्ने किसिमको चाहिँ नि प्रचार पनि गरिराखेको छ। अब तपाईँ अहिले एउटा प्रतिष्ठित स्थानमा पनि हुनुहुन्छ, त्यहाँ चाहिँ नि कस्तो किसिमको कार्यक्रमहरू आइराखेको छ होला यो किसिमको समन्वयलाई अगाडि बढाउनको लागि?
अब यसमा खासै राम्रो योजनाहरू त ल्याउन सकिएको छैन, तर सबभन्दा पहिले आफ्नो कुरो आफैले थाहा पाउनु पर्यो। त्यस कारणले पहिले अघि राजाको पालामा मेचीदेखि महाकाली भनेर नेपालको इतिहास, भूगोल, जनजीवन, प्राकृतिक स्रोतहरूको बारेमा उल्लेख भएको एउटा ग्रन्थ छापिएको छ राजदरबारबाट। त्यसलाई त्यो जस्तै अपडेट गरेर नेपालको अहिले त प्रदेशमा गयो, सातै प्रदेशका त्यस्ता किसिमको पहिचान खुल्ने खालका ग्रन्थहरू छपाउने कुरो थाहा पाइसकेपछि यसको भित्रको चाहिँ समन्वय के हो त, समन्वयको चाहिँ कुरो त्यो उठाउने, समन्वय गराएर चाहिँ राष्ट्रको चाहिँ नि निर्माण र राष्ट्रियताको प्रवर्धनमा अगाडि बढ्ने यस्ता योजनाहरू सोचाइहरू त्यहाँ भइरहेको छ। र त्यसमा चाहिँ सबभन्दा पहिले हामीले बुझ्न पर्ने चाहिँ कुरो के हो भन्दाखेरि अब बाहुनलाई मात्रै गाली गरेर, संस्कृत भाषालाई मात्रै गाली गरेर त्यहाँ हुँदैन। अब बाहुनहरूले पनि स्थानीयतालाई चाहिँ मान्यता दिएको छ। जस्तो अब पश्चिम नेपालको हिन्दूहरूमा त्यो चलन छैन, गण्डकीमा पनि छैन, नेपाल मण्डलमा पनि छैन, मधेसमा पनि छैन। तर अहिले खम्बुवान लिम्बुवानमा बसेका बाहुनहरूले आफ्नो घरको कर्म गर्दाखेरि भरतखण्डे, भारतवर्षे, हिमवत खण्डे, नेपालका देशे, किराँत प्रदेशे, यही स्थानीय भनेर किराँत प्रदेश भनेर भन्छ।
यो क्षेत्र किराँतको हो है भनेर त मान्यता दिएको छ नि त। सङ्कल्प गर्दाखेरि नै भन्छ, चिन्ह लेख्दाखेरि पनि किराँत प्रदेश है भनेर लेख्छ, गण्डकीको बाहुनले लेख्दैन, पश्चिमको बाहुनले लेख्दैन। भन्दाखेरि यो वल्लो किराँत, माझ किराँत, पल्लो किराँत, खम्बुवान, लिम्बुवान यो किराँत क्षेत्र हो भनेर त मान्यता दिइरहेको छ। त्यो मान्यतामा अडिन सक्नु नसक्नु, अडिन सक्नु नसक्नु त्यो आफ्नो पना हो, मान्यता दिइरहेको छ, त्यो कुरा बुझ्नुहोस्।
हस्, धन्यवाद डाक्टर गुरुङ। एउटा क्विक कमेन्ट आएको छ यहाँ सिद्धान्तज्यूबाट अगेन, के अरे हाम्रो च्याटमा, जुमको च्याटमा, "Please bring Doctor Jagman Gurung again. Growing up, we did not study history and culture in our school. Whatever we learn is rather wrong or twisted" भनेर लेख्नु भएको छ। सिद्धान्तजी, तपाईँको कमेन्टलाई धेरै एप्रिसिएट गर्छौँ हामी। त्यसैको कारणले नै हामी डाक्टर गुरुङ जस्तो व्यक्तित्वहरूलाई यहाँ लिएर आएका छौँ। एउटा कुरा अब म क्विकली जानुभन्दा पहिला एउटा क्विकली के समराइज गर्न चाहन्छु भने, हामी नेपालमा जन्म्यौँ, हुर्क्यौँ। अघि पनि डाक्टर गुरुङले भन्नुभयो, टेबलमा बसेर बच्चाहरूसँग कुरा गर्नुहोस्, संस्कृति सिकाउनलाई भनेर भन्नुभयो। अब हामी आफैलाई राम्रोसँग ज्ञान छैन, कसरी सिकाउने बच्चाहरूलाई? एउटा ठुलो प्रश्न यो छ। त्यही प्रश्नलाई एड्रेस गर्नको लागि नै हामीले यो कार्यक्रम गरिरहेछौँ, चलाइरहेछौँ। अहिले यहाँले बोल्दाखेरि कति कति पटक त मलाई यो कुन भाषामा बोलेको भन्ने जस्तो पनि अनुभव भयो, किनभने म आफैले राम्रोसँग बुझ्न सकेन। यस्तो कुरालाई सरल, सबैले बुझ्ने गरेर र एकदम फ्याक्चुअल कुरा हामी सबैमा जानुपर्छ, यो सबैले बुझ्नुपर्छ यो कुरा, ताकि हामीले आउने जेनेरेसनलाई क्लियरली सम्झाउन, लजिकल तरिकाले चाहिँ बताउन सकियोस् भन्ने हाम्रो चाहना छ। यति भन्दै म फेरि परशु तिमिल्सिनाज्यूलाई चाहिँ इन्भाइट गर्छु कार्यक्रम अगाडि बढाउनलाई। तपाईँ म्युटमा हुनुहुन्छ परशुज्यू।
माफ गर्नुहोला, म म्युटमा रहेछु। यो क्वेसन एन्सरको सेक्सनलाई तपाईँले अगाडि बढाइदिनु भयो, त्यसको लागि धन्यवाद। जगमान गुरुङज्यूलाई मेरो एउटा क्वेसन चाहिँ के छ भने, हामीले यो मन्दिरमा शिव र बुद्धको मूर्तिलाई प्रतिस्थापन गर्न खोजिरहेका छौँ अनि त्यो एकै ठाउँमा राख्न खोजिरहेका छौँ र यस्तो अवस्थामा एकै वाक्यमा भन्नुपर्दामा के अर्थमा हामीले ठिक गरिरहेका छौँ? अर्थात् बुद्धको मूर्ति, 8 फिटको बुद्धको मूर्ति हामीले राखिरहेका छौँ र अब 10 फिटको शिवको मूर्ति हामीले ल्याउँदैछौँ। यो कुन अर्थमा हामीले ठिक गरिरहेका छौँ?
अब यो कुरो ठिक हो। अब यसमा चाहिँ नि मैले अघि नै भने, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, इडा पिङ्गला सुषुम्ना भने जस्तै पार्वतीको आज्ञाबाट कारुणिकेश्वर, पार्वतीको आज्ञाबाट कारुणिक बुद्धले कारुणिकेश्वर शिवलिङ्ग स्थापना गरे भने जस्तै अब त्यहाँ चाहिँ नि एउटा भगवतीको पनि मूर्ति स्थापना गर्न पर्छ। भगवतीको मूर्तिलाई बिचमा थापना गर्ने अनि दायाँ बायाँ शिव र चाहिँ बुद्धको राखेपछि अनि ट्याक्क मिल्छ। त्यस्तो किसिमको गर्नुहोस्। अनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भगवतीको चाहिँ एउटा चाहिँ मूर्ति राख्ने। अब भगवतीको मूर्तिलाई चाहिँ कस्तो मूर्ति राख्ने भन्दाखेरि महिषासुर मर्दिनीको मूर्ति होइन, हाम्रो चाहिँ तन्त्राचार्य तन्त्रविद थानेश्वर प्राध्यापक डाक्टर थानेश्वर तिमिल्सिनाजी त्यहाँ हुनुहुन्छ। एउटा चाहिँ आद्यशक्ति महालक्ष्मीको चाहिँ नि मूर्ति राख्ने, आद्यशक्ति महालक्ष्मीको मूर्तिलाई बिचमा राख्यो। अब फेरि यहाँ त चाहिँ नि मान्छेले महासरस्वती भने वीणा र पुस्तक लिएको महासरस्वती राख्छन्। महासरस्वतीले वीणा र पुस्तक होइन, त्यो अर्कै हो। महालक्ष्मी भने चाहिँ लक्ष्मी पूजामा पूजा गर्ने खर र असर्फी चुहाइरहेको चाहिँ लक्ष्मी थापना गर्छ। आद्यशक्ति महालक्ष्मी तन्त्रशास्त्र अनुसारको आद्यशक्तिलाई त्यो प्राधानिक रहस्य अनुसारको आद्यशक्ति महालक्ष्मीको मूर्ति बिचमा राख्ने अनि दायाँ बायाँ शिव र बुद्धको राख्ने अनि चाहिँ नि दाहिनेतिर शिवको राख्ने, बायाँतिर बुद्धको राख्ने। त्यस्तो किसिमले गरेपछि शिव बुद्ध र चाहिँ शक्तिको समन्वय मिल्छ। अब अर्को एउटा चाहिँ थापना गर्नुहोस्।
हस्, धन्यवाद डाक्टर जगमान गुरुङज्यू। हामीले आजभन्दा धेरै वर्ष अगाडिदेखि यो पशुपति बुद्ध मन्दिर भनेर हामीले जुन सञ्चालन गरिरहेका थियौँ, त्यसको एउटा सान्दर्भिकताको बारेमा यहाँले जुन आज प्रवचन दिनुभयो, त्यसको निमित्त हामी एकदमै आभार छौँ।
आउँदा दिनहरूमा विभिन्न यो के अरे धर्म अथवा संस्कृति अथवा पर्वहरूको विषयमा पनि यहाँहरूबाट हामी प्रवचन सुन्न सक्नेछौँ। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, धेरै प्रश्नहरू पनि लिइसकेका छौँ। अब यस पछाडि एउटा हाम्रो भोट अफ thanks अथवा त्योभन्दा अगाडि एउटा सर्टिफिकेसनको कुरा छ, त्यसको निमित्त जनरल सेक्रेटरी डाक्टर रामु विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। फेरि पनि सबै पाल्नुहुने व्यक्तित्वहरूलाई हामीले चाहिँ सर्टिफिकेट अरू केही दिन सक्दैनौँ, एउटा चाहिँ एप्रिसिएसन गर्नको लागि हामी एउटा सर्टिफिकेट दिन्छौँ। अब डाक्टर साहब तपाईँ नेपालमा हुनुहुन्छ, पछि कुनै मौका मिल्यो भने, अमेरिका आउने मौका मिल्यो भने इन पर्सन नै दिउँला यो, अथवा हामी मेल गरेर पनि पठाउन सक्छौँ। क्विकली म पढेर सुनाउँछु। Nepal Education and Cultural Center, NECC, the Pashupati Buddha Mandir, Beltsville, Maryland, USA. Spiritual and Life Skill Knowledge Series, त्यो हाम्रो कार्यक्रमको नाम चाहिँ त्यो हो, स्पिरिचुअल र life skill knowledge series. Certificate of appreciation has been bestowed to Dr. Jagman Gurung for your insightful discourse on शैव एवं बौद्ध संस्कृतिको अन्तरसम्बन्ध on January 23rd, 2021, signed by Khilendra Mani Neupane. यो चाहिँ अपडेट गर्न बिर्सेछ, अहिले खास सरोज देवी प्रजापतिज्यू भनेर चाहिँ राख्नुपर्ने, तर ठिक छ, उहाँ पनि प्रेसिडेन्ट नै हुनुहुन्छ बोर्ड अफ ट्रस्टीको, खिलेन्द्र मणि न्यौपानेज्यू। सो हस् Parsu sir, over to you.
Okay, thank you.
हस्, मैले ग्रहण गरेँ।
Thank you. Doctor Jagman गुरुङज्यू, हामी यो सर्टिफिकेट हजुरलाई इमेलमा पठाउनेछौँ।
हस् हस्।
अब त्यस पछाडि आजको सम्पूर्ण जुममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र फेसबुकमा जम्मा हुनुभएका जति पनि एनइसिसीलाई माया गर्नुभएका महानुभावहरूलाई भोट अफ thanks, including हाम्रो आजको स्पिकर जो हुनुहुन्छ डाक्टर जगमान गुरुङज्यू, उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हाम्रो एनइसिसीका बोर्ड अफ ट्रस्टीका अध्यक्ष खिलेन्द्र न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र वासिङटन डिसीले सञ्चालन गर्दै आइरहेको आध्यात्मिक तथा जीवन उपयोगी ज्ञान प्रवचनको यो 18औं श्रृङ्खलामा अत्यन्तै यो 18औं श्रृङ्खला अत्यन्तै महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन पुगेको छ। हाम्रो यो सानो डबलीमा नेपालका यति ठुला आदरणीय व्यक्तित्व, संस्कृतिविद अर्थात् संस्कृति अध्येता पनि भन्न रुचाउँछु म, साथै नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङज्यूका मुखारबिन्दुबाट प्रवचन सुन्न पाउँदा हामी सबैलाई अत्यन्तै गौरव लागेको छ। डाक्टर जगमान गुरुङज्यूमा ज्ञानको अथाह सागर छ। त्यो सागरबाट एक लोटा ज्ञान पाएर हामी पनि न्यौछावर भएका छौँ। यो न्यौछावर भएको महसुस अहिले भर्खरै हामीले गरेका छौँ। शैव तथा बौद्ध संस्कृतिको अन्तर्सम्बन्धको बारेमा विशेष चर्चा गर्दै दुवै दर्शनहरूले दुःख जति आफैले पचाइकन ज्ञानी भएर लोक कल्याणकारी कार्यमा लाग्नुपर्छ भन्ने कुरालाई प्राध्यापक डाक्टर जगमान गुरुङज्यूले स्पष्ट शब्दमा उल्लेख गर्नुभएको छ। हामी पशुपति बुद्ध मन्दिरसँग आबद्ध भएका हुनाले यसको महत्त्व र यी दुई बीचको समन्वयको बारेमा यहाँबाट भएका प्रवचनको लागि सम्पूर्ण समाजको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। हामी यहाँसँग भएको ज्ञान पाउनको लागि अत्यन्तै लालायित छौँ र त्यही ज्ञानको उज्यालोमा हामी पुलकित हुन चाहन्छौँ। त्यसैले आगामी श्रृङ्खलाहरूमा पनि यहाँसँग अन्तरङ्ग अवश्य हुनेछ भन्ने विश्वास राखेका छौँ। नेपाल शिक्षा तथा सांस्कृतिक केन्द्र वासिङटन डिसीले भर्खरै सरोज प्रजापतिज्यूको नेतृत्वमा नयाँ टिम पाएको छ र यो नयाँ टिमले संस्थाका तमाम गतिविधिहरूलाई अझ परिष्कृत र परिपक्व बनाउँदै अगाडि बढाउनेछ भन्ने पनि मैले भन्नेमा पनि म ढुक्क छु। अन्त्यमा नेपाली संस्कृति जगतका मूर्धन्य व्यक्तित्व प्राध्यापक डाक्टर जगमान गुरुङज्यूको प्रवचनमा सहभागी सबै जुम मार्फत, फेसबुक मार्फत र अन्य विभिन्न मार्फत र भोलि हामीले यो रेकर्डेड छ, भोलि हामी जुममा पनि यो के अरे फेसबुकमा पनि लाइभ भइरहेको छ, त्यो चाहिँ भोलिका दिनहरूमा पनि त्यहाँ रहनेछ अथवा युट्युबमा पनि रहनेछ। त्यो बेला पनि यो प्रवचन हेरेर पक्कै पनि नेपालदेखि सारा विश्वमा जतिले यो प्रवचनहरू सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, उहाँहरू सम्पूर्ण महानुभावहरूलाई पुनः पुनः एकमुष्ट धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद किरण सर। अब हामी आजको कार्यक्रमलाई अन्त्य गर्दैछौँ। यस पछाडि हामी अफलाइनमा बस्न सक्छौँ, तर फेरि पनि हामी के भन्छौँ भने दर्शक महानुभावहरू, यहाँहरूले यदि कुनै विषयमा हामीलाई चाहिँ यो विषयको बारेमा चाहिँ जानकारी पाउन पाए राम्रो हुन्थ्यो भन्ने कुरो छ भने यहाँहरूले हामीलाई अनुरोध गर्नुहोला। त्यसको आधारमा हामीले स्पिकरहरूलाई ल्याउनेछौँ। आजको लागि कार्यक्रम यहीँबाट समापन गर्न चाहन्छौँ। धन्यवाद।
सबैको जय होस्।